जय जय श्री राम, जय माता दी, जय माता दुर्गे। प्रवचना फेसबुक पेजको आज 14 नम्बर सरी 12 नम्बर कार्यक्रम हजुरहरूको समक्ष लिएर आइसक्यौँ। प्रवचना फेसबुक पेजमा प्रति सप्ताह हुने धार्मिक प्रश्नोत्तरी कार्यक्रमको आज 12 नम्बर कार्यक्रम हो र आज 7/4/2025 सोमबारको दिन परेको छ। हामी प्रति आइतबार यो कार्यक्रम गर्नेछौँ र आज केही ढिलो भएको छ र दर्शकवृन्द जोडिँदै गर्नुहोला, कमेन्ट गर्दै गर्नुहोला राधे राधे भनेर। हामी लिङ्कहरू सेयर गरेर फेरि हजुरहरूको समक्ष आएर आजको कार्यक्रम सुचारू रूपले अघि बढाउँछौँ।
जय जय श्री राम। अनि लिङ्कहरू सेयर।
परम आदरणीय दर्शकवृन्द, केवल 3 जना हाम्रो बिचमा जोडिसक्नु भएको छ अहिले। कृपया राधे राधे भनेर कमेन्ट गर्नुहोला, हामीलाई थाहा हुन्छ को को यहाँ जोडिसक्नु भएको छ, नभए त हामीले गम पाउँदैनौँ को को हाम्रो बिचमा आइसक्नु भएको छ। श्री रामचन्द्रजीको परम पावन उत्सव हिजो हाम्रो सनातनको सबैभन्दा ठुलो उत्सव हिजो समाप्त भयो, रामनवमी उत्सव। र हामीले सोचेका थियौँ आइतबारकै दिन गर्ने भनेर, रामनवमीकै दिन यो कार्यक्रम गर्ने भन्ने सोचेका थियौँ र केही असुविधा भयो र त्यसैले गर्दा हामीले कार्यक्रम हिजो गर्न पाइनौँ र आज गर्दैछौँ। आज पनि साह्रै राम्रो दिन छ, एकादशी लागेको छ र एकादशीको दिन पनि परेको छ। राधे राधे सिन्हा काफलीजी नमस्कार छ, स्वागत छ हजुर, नमस्कार छ। 4 जना जोडिसक्नु भएको छ, कृपया आफ्नो आफन्तमा सेयर गर्नुहोला लिङ्कहरू, वाट्सएप स्टेटसहरू पनि राखिदिनु होला, फेसबुकमा पनि सेयर गरिदिनु होला, ताकि आफ्नो आफन्तहरू सबैजना जोडिनुहोस् कार्यक्रममा। र प्रति सप्ताहको जस्तो आज हामी दुर्गा माताको विषयमा प्रश्नहरू गर्ने। हामीले सबै भगवानको विषयमा प्रश्नहरू गऱ्यौँ, सबै त म भन्दिनँ, गिने चुनेका कतिवटा विषयमा हामीले गऱ्यौँ। 12वटा प्रोग्राम भए अहिलेसम्म। र वीरेन्द्र भण्डारी उपाध्यायजी राधे राधे, राधे राधे छ। तुलाराम अधिकारीजी राधे राधे छ, नमस्कार, स्वागत छ सबैजनालाई, नमस्कार छ। कृपया कमेन्ट गर्दै जानु होला, 6 जना जोडिसक्नुभयो, लाइक पनि गर्दै जानु होला। यहाँ लाइक केवल एउटा मात्रै आइसकेको छ अहिलेसम्म। रोशन शर्मा राधे कृष्ण, राधे कृष्ण। रोशन शर्मा राधे टङ्क सुवेदी गुरुजी राधे राधे छ, स्वागत छ हजुर गुरुजीलाई, नमस्कार छ सबैजनालाई। 6 जना जोडिसक्नु भएको छ, कृपया छिटो जोडिनु होला। जब 10 जना अथवा 10 जनाबाट बेसी जोडिनुहुन्छ हामी आजको कार्यक्रम सुरु गर्नेछौँ। अहिले हाम्रो बिचमा हाम्रा प्रश्नकर्ता गुरुजी हाम्रो बिचबाट विच्छेद हुनुभएको छ, उहाँ आइसक्नु भयो फेरि। उहाँको नेटवर्क इस्युले उहाँ एकछिन विच्छेद हुनुभएको छ, आइसक्नुहुन्छ उहाँ। सबैलाई स्वागत छ। 8 जना जोडिसक्नु भएको छ, 15 जना जोडिसक्दा आजको कार्यक्रम सुरु गर्नेछौँ। त्यसको अघि हाम्रा केही भन्नु।
अनि हाम्रो मेसेन्जरमा लिङ्क आएन त नि हाम्रो
हजुर,
मेसेन्जरमा लिङ्क।
कमेन्ट लिङ्क ग्रुपमा दिएको छ हजुर, ग्रुपमा गएर सेन्ड गर्नु होला।
हजुर।
प्रवचन साहित्य संगम ग्रुपमा लिङ्क दिएको छ, स्टेटस पनि राखेको छ। गुरुजी हुनुहुन्छ, गुरुजी एकछिन लिङ्क सेयर गर्नु जानुभएको थियो, फेरि आइसक्नुभयो। र कृपया सबैले सेयर गरिदिनु होला ताकि धेरैभन्दा धेरै यस कार्यक्रममा जोडिनुहोस्। आज 12 नम्बर कार्यक्रम हो र 12 जना जोडिदिन सक्नुभएको छ, अति नै राम्रो हो। धार्मिक कार्यक्रममा यसरी रुचि देखाएर हजुरहरू आइदिनुहुन्छ र हाम्रो कार्यक्रमलाई सफल बनाइदिनुहुन्छ। हजुरहरूलाई धन्यवाद दिन्छु म। प्रश्नको विषय छ आजको श्री सप्तशती दुर्गा, जुन चण्डीको पुस्तक छ, चण्डीको पुस्तकबाट हामी प्रश्न गर्नेछौँ। सबैमा रामनवमी हिजो भर्खरै गएको छ, सबैलाई रामनवमीको धेरै शुभकामना छ, नवरात्रको धेरै शुभकामना छ। माता जगदम्बा भवानीको चरण कमलामा बारम्बार प्रणाम गर्दै आज 7/4/2025 को धार्मिक प्रश्नोत्तरी कार्यक्रम शुभारम्भ गर्न जाँदैछु। दर्शक महानुभावमा अनुरोध छ, छिटो गरी हाम्रो यस कार्यक्रममा जोडिँदै गर्नुहोला। 15 जना जोडिएपछि हामी आजको कार्यक्रम सुरु गर्नेछौँ। राजेन्द्र आरकेसी दादा हेलो हेलो, नमस्कार छ, स्वागत छ दादा। र अब हामी देवीजीको प्रश्नहरू छ, त्यसैले देवीजीको एउटा स्तुति गाउनेछु र केही कुराहरू हजुरहरूलाई भन्न छ, त्यसपछि हामी प्रश्नहरू सुरु गर्नेछौँ। अति नै सजिला प्रश्नहरू गुरुजीले राख्नुहुनेछ र मलाई लाग्छ हजुरहरूले सजिलै उत्तर दिनुहुन्छ होला। र प्रिय दर्शकवृन्द, देवी प्रपन्नाति हरे प्रसीद प्रसीद माता जगतो किलस्य प्रसीद विश्वेश्वर पाहि विश्वम त्वमेश्वरी देवी चराचरस्य। श्री दुर्गा देवीलाई फेरि एकखेप नमस्कार गर्दै नवदुर्गा माताको आशीर्वाद लिँदै हामी आज धार्मिक कार्यक्रमको 12 नम्बर प्रस्तुति लिएर हजुरहरूको समक्ष उपस्थित भएका छौँ। आजसम्म हाम्रो यस कार्यक्रममा भाग लिने सबै दर्शकवृन्दलाई नमस्कार, धन्यवाद दिँदै प्रिय दर्शकवृन्द, आज हामीले जसमा माता रानीको दिव्य विषयलाई दुर्गा सप्तशतीको पुस्तकको आधारमा प्रश्नहरू लिएर हजुरहरूको समक्ष आएका छौँ। हाम्रो बीचमा प्रश्नकर्ताको रूपमा हुनुहुन्छ हाम्रा पण्डितजी श्री रामचन्द्र जोशीजी र उहाँलाई हामी धेरै स्वागत गर्दैछौँ र गुरुजीलाई आफ्नो छोटकरीमा परिचय दिन म अनुरोध गर्दछु। हजुर, म्युजिक मेरो ब्याकग्राउन्डमा आएको हो। यहाँ भजन चल्दै थियो र अहिले भजन समाप्त भइसकेको छ। अब त्यस्तो केही आवाज आउँदैन। आवाज त क्लियर आउँदैछ होला नि? गुरुजी सायद लिङ्क सेयर गर्दै हुनुहुन्छ होला एकैछिन र उहाँ आउनुहुनेछ अवश्य। 15 जना जोडिसक्नु भएको छ। गुरुजीले सायद लिङ्क सेयर गर्न जानुभएको छ, केही छैन, उहाँ आइहाल्नुहुन्छ हाम्रो बिचमा। यहाँ लाइभको जुन नियमहरू छ हजुरहरूलाई अवश्य पनि थाहा छ होला। जसरी हामी सर्वप्रथम र सर्वाधिक उत्तर दिनेहरूको नाम डायरीमा लेख्दै जान्छौँ र त्यसपछि हामी जसले सर्वाधिक उत्तर दिन्छ उहाँलाई एउटा बधाई पत्र प्रदान गर्नेछौँ। र हाम्रो बिचमा हाम्रा गुरुजीलाई अब केही छोटकरीमा आफ्नो परिचय दिन अनुरोध गर्दछु। गुरुजी।
ल धन्यवाद सञ्जय भाइ। या देवी सर्वभूतेषु लक्ष्मीरूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः। जय माता दी, जय श्री राधे। सम्पूर्ण दर्शकवृन्दहरूमा नमस्कार, जय माता दी। अनि सम्पूर्ण श्रोताहरूलाई म आफ्नो तर्फबाट हार्दिक अभिनन्दन टक्र्याउन चाहन्छु। साथै हाम्रो कार्यक्रम सञ्चालक सञ्जय भाइलाई पनि धन्यवाद छ। अनि मेरो नाम चाहिँ रामचन्द्र जोशी, महेन्द्रनगर नेपालमा बसोबास र वर्तमान समय चाहिँ अहिले हरियाणामा गुरुग्राममा बसेको अवस्था छ। र आज यो लाइभमा आउँदा साह्रै खुसी लागेको छ, किनभने धार्मिक प्रश्नोत्तरी भनेको साह्रै राम्रो काम हो। अनि त्यसपछि सम्पूर्ण श्रोताहरूलाई स्वागत छ एकदम सबैलाई। श्री राधे राधे, जय श्री राधे।
राधे राधे छ सबैजनालाई जसले पनि यहाँ कमेन्ट गर्दै हुनुहुन्छ। राधे राधे भनेर यशोदा गौतमजी, सन्तोष दमाईजी, गिरेन्द्र भण्डारी ब्याकग्राउन्डको म्युजिक हजुर भनिसके, ब्याकग्राउन्ड बन्द भइसक्यो होला अहिले त। आशुतोष शर्माजी गुरुजी अड्किनु भयो, आइसक्नु भएको छ गुरुजी। विराज कौशिक उपाध्यायजी राधे, सबैजनालाई राधे राधे छ सबैलाई। तुलाराम अधिकारीजी छिटो आउनु, गुरुजी आइसक्नुभयो। जय माता दी, जय माता दी छ। निरा जोशीजी राधे राधे छ, जय माता दी छ। उत्तरा देवीजी राधे राधे गुरुजी, साथै गौतम भाइ भन्दै हुनुहुन्छ, राधे राधे छ, नमस्कार छ, स्वागत छ सबैजनालाई। जति पनि नयाँ दर्शकवृन्द हुनुहुन्छ कृपया फलो बटनलाई दबाइदिनु होला र लाइक पनि अवश्य गर्नुहुन्छ भन्ने आशा गरेँ। र प्रिय दर्शकवृन्द, र अब हामी प्रश्नहरू शुभारम्भ गर्दैछौँ, हामी विलम्ब गर्ने छैनौँ यो काममा। अरुणा उपाध्यायजी राधे राधे, राधे राधे छ, स्वागत छ। अब हाम्रा गुरुजी महाराजलाई आजको प्रश्नहरू सुरु गर्न अनुरोध गर्दछु। गुरुजी हजुरको त्यहाँ कमेन्ट देखिँदैछ?
जय श्री राधे। ल कमेन्ट त देखिरहेको छैन।
कमेन्टको लागि त्यहाँ मोरको अप्सन आइरहेछ, मोरमा गएर त्यहाँ केही अप्सन देखाउँछ, त्यसमा जानु होला, अवश्य देखाउनेछ। अब हामी प्रश्नहरू सुरु गर्न जाँदैछौँ। राधे राधे छ मामाजी, राधे राधे छ। रा प्रसाद उपाध्याय हजुर, सम्पूर्ण नाम त रहेनछ, मामाजी हुनुहुन्छ, नमस्कार छ। र गोपी भट्टराईजी राधे कृष्ण, राधे कृष्ण। अनु भट्टजी राधे राधे, जय श्री राधे। सबैजनालाई स्वागत छ। 20 जना जोडिसक्नु भएको छ। कोही नयाँ यदि हुनुहुन्छ भने फलो अवश्य गर्नुहोला, त्यति नै भन्न चाहन्छु। गुरुजी कमेन्ट आयो अहिले?
कमेन्ट त देखाइरहेछ।
हजुर हजुर, हुन्छ। अब आजको कार्यक्रम सुरु गरौँ होला।
ल, जय श्री राधे, जय माता दी। ल, आजको प्रश्न यस प्रकार रहेको छ, एकदम सजिलो पनि छ। माता दुर्गा भवानीजीको वाहन कुन हो?
सर्वप्रथम अति नै सजिलो प्रश्न यहाँ हाम्रा प्रश्नकर्ता गुरुजीले राख्नु भएको छ। माता रानी श्री दुर्गा माताको वाहन कुन हो? माता कुन वाहनमा सवार हुनुहुन्छ? र मलाई लाग्छ सजिलो प्रश्न छ र यहाँ उत्तर पनि हामीले पाउन थालेका छौँ। कैलाश तिमसिनाजीले सिंह भन्नुभएको छ, भास्कर गौतमजीले सिंह भन्नुभयो, लक्ष्मी उपाध्यायजीले सिंह भन्नुभयो, गोपी भट्टराईजीले सिंह भन्नुभयो, टिना काफ्लेजीले सिंह भन्नुभयो, प्रतिष्ठा खनालजीले पनि सिंह भन्नुभयो, यशोदा गौतमजीले सिंह भन्नुभयो, पूर्णिमा तिमसिनाजीले सिंह, उत्तरा देवीजीले शेर भन्नुभएको छ, अनु भट्टराईजीले सिंह भन्नुभयो, विराज कौशिकजीले बाघ भन्नुभएको छ, आशुतोष शर्माजीले पनि सिंह भन्नुभयो, नेहा अधिकारीजीले सिंह भन्नुभयो, अनिल आचार्यजीले सिंह भन्नुभयो, राजेन्द्र आरकेसीले पनि सिंह भन्नुभएको छ, गिरेन्द्र भण्डारीजीले सिंह भन्नुभयो, अरुणा उपाध्यायजीले सिंह भन्नुभयो, सन्तोष दमाईजीले पनि सिंह भन्नुभएको छ, हिरा कोइरालाजीले पनि सिंह भन्नुभएको छ। माता रानीको वाहन कुन हो भनेर सोध्नु भएको छ र सबैजनाले सिंह भन्नुभएको छ। र प्रश्नका लगभग प्रश्नहरू सबैजनाले उत्तर दिँदै हुनुहुन्छ र 21-22 जना यहाँ जोडिसक्नु भएको छ र साह्रै राम्रो हजुरहरूले उत्तर दिने प्रयास गर्नुहुँदैछ।
लगभग सबैको एउटै उत्तर छ।
यहाँ छिटो छिटो लेख्दाखेरि स्पेलिङ मिस्टेक भएर सिंह पनि भएको छ कसै कसैको। र के हरि वाहन भन्नुभएको छ तुलाराम अधिकारीजीले, उहाँले अलिकति संस्कृतपट्टि जानुभयो होला सायद। र रोशन शर्माजीले पनि सिंह भन्नुभएको छ। रूपम तिमसिनाजी नमस्कार छ, स्वागत छ हजुर। गुरुजी विलम्ब नगरौँ, यो प्रश्नको सही उत्तर के हुन्छ त भनिदिनु होला।
ल, यसको सही उत्तर रहेको छ सिंह।
हजुर, यो प्रश्नको सही उत्तर सिंह हुन्छ। माता रानीको वाहन हामी सबैले जानेका छौँ, सिंहको सवार गर्ने हाम्री माता रानी हुनुहुन्छ। उहाँलाई फेरि एकखेप प्रणाम गर्दैछौँ र सिंह उत्तर सर्वप्रथम दिने कैलाश तिमसिनाजीलाई धेरै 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 बधाई दिँदै उहाँको नाम डायरीमा लेखेर एउटा पोइन्ट दिँदैछु। र अब हामी अर्को प्रश्नपट्टि लम्किन्छौँ। अर्को प्रश्न सोध्नु होला गुरुजी।
श्री दुर्गा माताजीको षष्ठ स्वरूप कुन हो, अर्थात् षष्ठ स्वरूपको नाम के हो?
माता रानीको 6 नम्बर रूप जुन षष्ठ रूप कुन हो? जस्तो 9 रूपमा 6 नम्बर रूप कुन हो?
भन्नाले
माता रानीको 6 नम्बर रूप कुन हो? सर्वप्रथम उत्तर दिनेको नाम हाइलाइटमा आउनेछ, माथि जसरी कैलाश तिमसिनाजीको नाम आएको छ हेर्दै जानुहोला, त्यसरी नै आउनेछ। र यहाँ उत्तर सायद हामीले पाउन थालेका छौँ यो प्रश्नको पनि। रूपम तिमसिनाजीले कात्यायनी भन्नुभयो, कैलाश तिमसिनाजीले विन्ध्यवासिनी भन्नुभएको छ, अनिल आचार्यजीले कालरात्रि भन्नुभएको छ, पूर्णिमा तिमसिनाजीले कात्यायनी भन्नुभएको छ, गिरिन्द्र भण्डारीजीले पनि कात्यायनी भन्नुभयो, आशुतोष शर्माजीले कात्यायनी भन्नुभयो, रेखा उपाध्यायजीले कात्यायनी भन्नुभयो, उत्तरा देवीजीले कात्यायनी, गोपी भट्टराईजीले भगेश्वरी भन्नुभएको छ, भागेश्वरी भन्नुभएको होला, भगेश्वरी भएको छ हजुरले लेख्नुभएको। यशोदा गौतमजीले कात्यायनी भन्नुभयो, राजेन्द्र आरकेसीले भन्नुभएको छ स्कन्द माता भनेर, हिरा कोइरालाजीले कात्यायनी भन्नुभएको छ, नेहा अधिकारीले पनि कात्यायनी भन्नुभयो, विराज कौशिकजीले कात्यायनी भन्नुभयो, तुलाराम अधिकारीजीले पनि कात्यायनी भन्नुभयो, टिना काफ्लेजीले पनि कात्यायनी, नारायण प्रसाद जोशीजीले नारायण भन्नुभएको छ। नारायण हजुर नमस्कार छ, स्वागत छ हजुर। बिना नेपालजीले राधेश्याम, जय श्री राधेश्याम।
अरुणा उपाध्यायजीले कात्यायनी भन्नुभएको छ, लक्ष्मी उपाध्यायजीले पनि कात्यायनी भन्नुभयो, प्रतिष्ठा खनालजीले कात्यायनी भन्नुभयो, नारायण प्रसाद जोशीजीले कात्यायनी भन्नुभयो। माता रानीको षष्ठ रूपको नाम के हो भनेर यहाँ प्रश्न गर्नुभएको हुँदा उत्तर धेरैजनाले दिइसक्नु भएको छ, अलग अलग उत्तर पनि आएका छन्। त्यसैले उत्तर सही के हुन्छ होला त? यहाँ रोशन शर्माजीले पनि कात्यायनी भन्नुभएको छ। सही उत्तर के हुन्छ त गुरुजी?
यसको सही उत्तर हो मा कात्यायनी, अर्थात् माता कात्यायनी। सबै लगभग सही दिनुभएको।
माता कात्यायनी हुन्छ। हजुर, प्रथमं शैलपुत्री च, द्वितीयं ब्रह्मचारिणी, तृतीयं चन्द्रघण्टेति कुष्माण्डेति चतुर्थकं, पञ्चमं स्कन्दमातेति, षष्ठं कात्यायनीति च। षष्ठं कात्यायनी हो। सर्वप्रथम उत्तर हाम्रा रूपम तिमसिनाजीले दिनुभएको छ, उहाँलाई धेरै धेरै बधाई छ। उहाँको नाम यहाँ लेखा जान्छ। रूपम तिमसिनाजी धेरै धेरै बधाई दिँदै हामी अब अर्को प्रश्नपट्टि लम्क्यौँ।
अब अर्को प्रश्न रहेको छ, अर्थात् तेस्रो प्रश्न, दुर्गा सप्तशतीमा कति अध्याय रहेका छन्?
अति नै सजिलो प्रश्न छ। माता चण्डीको हामीले पाठ गरेका छौँ अथवा घरमा गराएका छौँ अथवा गुरुजीहरूले गरेको देखेका छौँ होला। त्यस पुस्तकमा माता रानीको त्यस दिव्य पुस्तकमा चण्डी पुस्तकमा कति अध्याय छन्? सजिलो प्रश्न छ र मलाई लाग्छ सबैजनाले उत्तर अवश्य दिन सक्नुहुन्छ होला। अध्याय सोध्नु भएको छ यहाँ, कृपया ध्यान दिनुहोला। गिरेन्द्र भण्डारीजीले 9 भन्नुभएको छ, यहाँ नारायण जोशीजीले 700 भन्नुभएको छ। यहाँ 700 भनेर के सोधेर उत्तर दिनुभएको छ, गलत सायद बुझ्नुभयो होला हजुरले। कतिवटा अध्याय छन् भनेर सोध्नु भएको छ।
अध्याय
आशुतोष शर्मा, हजुर आशुतोष शर्माजीले 13 भन्नुभएको छ, नेहा अधिकारीजीले 13 भन्नुभएको छ, टङ्क सुवेदीजीले पनि 13 अध्याय भन्नुभएको छ र भिराज कौशिक उपाध्यायजीले 108 भन्नुभएको छ, सन्तोष दमाईजीले पनि 13 भन्नुभएको छ र उत्तरा देवीजीले 11 भन्नुभएको छ, पूर्णिमा तिमसिनाजीले 13 भन्नुभएको छ। दुर्गा सप्तशती अथवा चण्डीमा कति अध्याय छन्? र अरुणा उपाध्यायजीले 13 भन्नुभयो, राजेन्द्र आर्केसीले पनि 13 भन्नुभएको छ। धार्मिक प्रश्नहरू यस्तै खालका हुन्छन्। धार्मिक पुस्तकको माझबाट कतिवटा अध्याय छन् भनेर आउँछ अथवा कति श्लोक छन्, यस्ताहरू क्वेसनहरू हुन्छन्। धेरै प्रश्नहरू बनाउनु पर्दा यिनीहरू अवश्य आउनेछन्। लक्ष्मी उपाध्यायजी 13 भन्नुभएको छ। उत्तरहरू हामीले पाउँदैछौँ। 13, 7, 8, 9, 10 पनि यहाँ उत्तर आइसकेको छ अनिल आचार्यजीबाट। र दुर्गा सप्तशती अथवा चण्डीमा कतिवटा अध्याय छन्, त्यो प्रश्नको उत्तर हामीले 2-3 खालको पायौँ। 8 भनेर पनि दिनुभएको छ हिरा कोइरालाजीले। अब हामी सही उत्तरतिर जान्छौँ। त्यसको अघि प्रतिष्ठा खनालजीले 13 भन्नुभएको छ र कृष्ण अधिकारीजीले 16 भन्नुभएको छ। र सबै नयाँ दर्शकवृन्दलाई फेरि एकखेप स्वागत गर्छु र लाइकको बटन दबाउन अनुरोध गर्छु। फलो गर्नुभएको छैन भने फलो पनि अवश्य गर्नुहोला। र यो प्रश्नको सही उत्तर के हुन्छ त गुरुजी भनिदिनु होला।
यसको सही उत्तर रहेको छ 13।
यो प्रश्नको सही उत्तर 13 हुन्छ भने आफूले आफूहरूको स्क्रिनमा देख्न पाउनुहुनेछ कसले सर्वप्रथम सही उत्तर दियो होला त, र उहाँको नाम म यहाँ लेख्दैछु। र अब हामी फेरि अर्को प्रश्नपट्टि लम्किन्छौँ। गुरुजी अर्को प्रश्न सोध्नु होला।
अर्को प्रश्न यस प्रकार छ, रक्तबीज वध कुन अध्यायमा वर्णन गरिएको छ? यानि कि सप्तशतीमा चण्डीमा रक्तबीज कुनै एउटा असुर हो, त्यसको वध कुन अध्यायमा वर्णन गरिएको छ?
हजुर, रक्तबीजको वध माता रानीले गर्नुभएको थियो र त्यो रक्तबीजको वध सप्तशती दुर्गा सप्तशतीको कुन अध्यायमा वर्णन छ? 13वटा अध्याय मध्ये कुन अध्यायमा वर्णन छ भनेर यहाँ सोध्नु भएको छ। र रक्तबीजको वध कुन अध्यायमा वर्णन छ भन्नुभएको छ। सप्तशती पाठ गर्ने अथवा पाठ गराउने अथवा कथा सुन्नेले अवश्य जान्नुहुन्छ होला यो प्रश्नको उत्तर, मलाई लाग्छ। र नेहा अधिकारीजीले 7 भनेर उत्तर दिनुभएको छ। रेवती मोहनजी राधे राधे छ, राधे राधे छ, स्वागत छ हजुर। आशुतोष शर्माजीले 8 अध्याय भन्नुभयो, टिना काफ्लेजीले 10 भन्नुभयो, गिरेन्द्र भण्डारीजीले 4 भन्नुभयो, उत्तरा देवीजीले 8 भन्नुभयो, रूपम तिमसिनाजीले 8 भन्नुभयो र राजेन्द्र आर्केसीले पनि 8 अध्याय भन्नुभएको छ। कति नम्बर अध्यायमा रक्तबीजलाई वध गरेको कथा आउँछ? नारायण जोशीजीले पनि 8 भन्नुभएको छ, अरुणा उपाध्यायजीले पनि 8 भन्नुभएको छ, बिना नेपाल उपाध्यायजीले अष्टम भन्नुभयो, सन्तोष दमाईजीले पनि 9 भन्नुभएको छ।
8, 9, 7, कसैले 10 पनि भन्नुभयो होला, सायद 4 भन्नुभएको छ, कसैले 10 पनि भन्नुभएको छ। र उत्तर यसै प्रकार आउँदैछन्। के हुन्छ होला त सही उत्तर? अब केवल 30 सेकेन्ड छ हजुरहरूसँग, कृपया उत्तर दिने प्रयास गर्दै गर्नुहोला। प्रतिष्ठा खनाल 8 भन्नुभयो, कृष्ण अधिकारी 6 भन्नुभएको छ, लक्ष्मी उपाध्यायजी 13 अध्याय भन्नुभएको छ। यहाँ सोधिएको छ रक्तबीजको वधको कथा माता दुर्गा सप्तशतीमा कति नम्बर अध्यायमा आउँछ? र हामीले उत्तर सायद सही उत्तर पाइसकेका छौँ। गुरुजी सही उत्तर के हुन्छ त भनिदिनु होला।
यसको सही उत्तर रहेको छ अष्टम, अर्थात् 8 अध्यायमा वर्णन।
8 नम्बर अध्यायमा, हजुर 8 नम्बर अध्यायमा छ भने यहाँ सर्वप्रथम 8 भनेर दिनुभएको छ। 8 अध्याय भनेर आशुतोष शर्माजीले 8 नम्बर अध्याय भनेर दिनुभएको छ। आशुतोष शर्माजीलाई धेरै धेरै बधाई छ, उहाँलाई फेरि एउटा पोइन्ट प्लस गर्दैछु। र अब हामी अर्को प्रश्नपट्टि लम्किनेछौँ। अर्को प्रश्न सोध्नु होला।
अर्को प्रश्न रहेको छ, दुर्गा सप्तशतीमा कति चरित्र रहेका छन्? मतलब खण्ड, खण्ड भन्न पनि सकियो, चरित्र अर्थात् खण्ड,
हजुर, दुर्गा सप्तशतीमा कति खण्ड रहेका छन्?
कति खण्ड रहेका छन् अर्थात् चरित्र पनि भन्न सकिन्छ।
अति नै सजिलो छ यो। हजुर, दर्शकवृन्दहरूलाई अलिकति अप्ठ्यारो लाग्यो भने म यसमा सानो एउटा हिन्ट अथवा केही क्लु पनि दिँदैछु। कतिवटा खण्ड रहेका छन् भनेर सोध्नु भएको छ। 5बाट तलै छ। हजुर, 5बाट तलै छ भनेर मैले भनिदिएँ। धेरै उत्तर नदिनु होला, लामो ठुला ठुला। र यहाँ 5बाट तलै छ भनेर भनिदिइसकेको छु। यहाँ उत्तर हामीले पाउन थालेको छौँ। अनु भट्टजीले 3 भन्नुभएको छ, उत्तरा देवीजीले 9 भन्नुभयो, विराज कौशिकजीले 3 भन्नुभयो, नेहा अधिकारीले 3, आशुतोष शर्माजीले 3 भन्नुभयो, अरुणा उपाध्यायजीले 9 भन्नुभएको छ, अनिल आचार्यजीले 7 भन्नुभयो, नारायण जोशीजीले 3 भन्नुभयो, राजेन्द्र आरकेसीले 3 भन्नुभएको छ, रूपम तिमसिनाजीले 3 भन्नुभयो, रेवती मोहनजीले 8 भन्नुभएको छ, टिना काफ्लेजीले 3 भन्नुभएको छ। मैले भनिसकेँ दर्शकवृन्द, 5 भन्दा तलै छ भनेर। कतिवटा खण्ड छन्, खण्ड खण्डमा भाग गरिएको हुन्छ। जसरी रामायण काण्डमा लेखिएको छ त्यसरी नै कतिवटा खण्डमा दुर्गा सप्तशतीलाई भाग गरिएको छ भनेर सोधिएको छ। लक्ष्मी उपाध्यायजीले 3 भन्नुभएको छ, गोपी भट्टराईजीले 3, अनिल आचार्यले 2 भन्नुभयो, कृष्ण अधिकारीजीले पनि 3 भन्नुभएको छ र गोपी भट्टराईजीले 3 भन्नुभयो। उत्तर आउँदैछन्। सन्तोष दमाईजीले पनि 3 भन्नुभएको छ। सरिता गौतमजी राधे राधे सबैमा नमस्कार छ, आन्टीजी नमस्कार, स्वागत छ। निरा जोशीजीले 3 भन्नुभएको छ, सरिता गौतमजीले 4 भन्नुभएको छ। उत्तर दिने प्रयास गर्दै गर्नुहोला। गुरुजी हाम्रो बीचबाट अन्तर्ध्यान हुनुभएको छ र आउनुहुन्छ उहाँ एकछिनपछि। र यहाँ सोध्नु भएको छ कतिवटा खण्ड छन् दुर्गा सप्तशतीमा भनेर, र सबैजनाले उत्तर दिने प्रयास गर्नुहुँदैछ। त्यसको लागि धेरै धेरै धन्यवाद छ सबैजनालाई। यहाँ 27 जना हाम्रो बीचमा जोडिसक्नु भएको छ, अति नै राम्रो कुरो हो। धार्मिक प्रश्नोत्तरी कार्यक्रममा यसरी नै धार्मिक सहाय हजुरहरूले पुर्याउँदै जानुहुन्छ भन्ने आशा गर्छु। र प्रिय दर्शकवृन्द, स्वरचना फेसबुक पेजमा हजुरहरूले स्वरचित गरेको आफूद्वारा लेखिएका कविता, नाटक, गीत, सायरी कुनै पनि चिजलाई अपलोड गरिने गरिन्छ। हजुरहरूलाई यदि कुनै पनि क्षेत्रमा कलम चलाउने बानी छ भने हजुरहरू बिना झिझक मेरो नम्बरमा वाट्सएप गरेर पठाउन सक्नुहुन्छ। हामी हजुरहरूको भिडियोलाई एडिट गरेर हाम्रो यस पेजमा अपलोड गर्नेछौँ र हजुरहरूले अवश्य पनि यस्तै साहित्य प्रेमीहरूको माझमा राखेर अवश्य पनि हजुरको लेखले धेरै माया पाउनेछ। म आशा गर्छु हजुरहरूले मेरो कुरो बुझ्नुभयो होला। गुरुजी हजुर इन्भिजिबल हुनुभयो, उहाँ गायब अन्तर्ध्यान हुनुभयो, आइसक्नु भएको छ हाम्रो बिचमा। उहाँले अब भनिदिनुहुन्छ यो प्रश्नको सही उत्तर के हुन्छ त?
यसको सही उत्तर रहेको छ 3।
हजुर, दुर्गा सप्तशतीलाई 3 खण्डमा बाँडिएको छ।
प्रथम, मध्यम, 3 सही उत्तर हुनेछ।
हजुर हजुर, 3 खण्डमा बाँडिएको छ हुँदाखेरि यहाँ अनु भट्टजीले सर्वप्रथम 3 भनेर उत्तर दिनुभएको छ। उहाँलाई धेरै धेरै बधाई छ। उहाँलाई धेरै धेरै बधाई दिँदै उहाँको नाम डायरीमा लेखिन्छ। र अब हामी अर्को प्रश्नपट्टि लम्किनेछौँ। अर्को प्रश्न सोध्नु होला गुरुजी।
अर्को प्रश्न रहेको छ, श्री दुर्गा सप्तशतीमा कति श्लोक रहेका छन्?
हजुर, दुर्गा सप्तशतीमा कति श्लोक रहेका छन्? अहिले अलिकति कठिन जस्तो लाग्दैछ होला हाम्रा दर्शकवृन्दहरूलाई।
श्लोक अर्थात् मन्त्र भन्न सकिन्छ।
कतिवटा श्लोक छन् दुर्गा सप्तशतीमा भन्नुभएको छ। हाम्रा दर्शकवृन्दहरूलाई अलिकति कठिन जस्तो लाग्दैछ होला। यसका पछाडि अति नै सजिला प्रश्नहरू राख्नुहुन्छ गुरुजीले, किनभने गुरुजीले काट्नुभएको प्रश्न मैले पनि हेरिरहेको थिएँ अलिकति, र उहाँले अति नै सजिला प्रश्न राख्नुभएको छ। उहाँले भन्नुभएको थियो पहिले चाहिँ म दुर्गा सप्तशतीबाट सोध्छु, त्यहाँबाट दुर्गा माताको विषयमा जान्छु, सजिला सजिला प्रश्नहरू म अन्तिममा सोध्नेछु भन्नुभएको छ र अपेक्षा गर्दै गर्नुहोला। श्लोक कतिवटा छन् दुर्गा सप्तशतीमा? हाम्रो बिचमा उत्तर आउन थालेको छ र कस्तो खालको उत्तर आयो त? विराज कौशिकबाट 700 भनेर आयो, नेहा अधिकारीबाट 700, अनु भट्टबाट 6 आयो र तीर्थ छेत्री नमस्ते गुरुजी भन्नुभएको छ, गुरुजीलाई नमस्कार जनाउनु भएको छ। नारायण जोशीजीले 700 भन्नुभएको छ, आशुतोष शर्माजीले पनि 700 भन्नुभयो। कौशिला होमराज नेउपानेजी जय माता दी भाइ अनि गुरुजी भन्नुभएको छ, नमस्कार जय माता दी, स्वागत छ हजुर। शम्भु रिमालजी 700 भन्नुभयो, हजुर स्वागत छ, नमस्कार छ हजुर। प्रतिष्ठा खनालजीले पनि 700, टिना काफ्लेजीले 700 भन्नुभयो, सन्तोष दमाईजीले 700 भन्नुभयो, रूपम तिमसिनाजीले 700 भन्नुभयो, भुवन राज भट्टजीले 700 भन्नुभएको छ। र दुर्गा सप्तशतीमा कति श्लोक छन् भनेर प्रश्न गर्नुभएको थियो र 700 भनेर धेर जसो उत्तर आउँदैछ। लक्ष्मी उपाध्यायजीले पनि 700 भनेर उत्तर दिनुभएको छ र 30 जना हाम्रो बिचमा जोडिसक्नु भएको छ। धेरै नै राम्रो, यहाँ 30 जना जोडिसक्नु भएको छ। र अब दर्शकवृन्द हजुरहरूको टाइम समाप्त भएको छ, समय। अब गुरुजीले यो प्रश्नको सही उत्तर कति हो त भनिदिनु पर्यो।
यसको सही उत्तर रहेको छ 700। सप्तशती नामै यसको सप्तशती रहेको छ।
हजुर, दुर्गा सप्तशती, हजुर 700 श्लोक हुनाले सप्तशती भनिएको भनेर लेखिएको छ पुस्तकमै। 700 भएर सप्तशती भएको 700 हो सही उत्तर दिने विराज कौशिक उपाध्यायजीलाई धेरै धेरै बधाई छ। उहाँको नाम डायरीमा लेखा जान्छ। विराज उपाध्यायजी धेरै धेरै बधाई छ हजुरलाई, एउटा पोइन्ट हजुरको प्लस हुन्छ। र प्रिय दर्शकवृन्द, सानो एउटा कुरो छ हजुरहरूको समक्ष। भोलिबाट स्वरचना फेसबुक पेजमा श्रीमद् भागवत गीताको नेपालीमा अर्थसहित पाठ, 2-4वटा श्लोकको अर्थसहित पाठ लिएर हजुरहरूको समक्ष म अपलोड गर्नेछु भिडियो बनाएर। र जसले जसले पनि श्रीमद् भागवतको अध्ययन गर्छु भन्दा भन्दै समय पाउनु भएको छैन अथवा अर्थ बुझ्न मन लागिरहेछ, के चाहिँ रहेछ त हाम्रो यस दिव्य ग्रन्थमा भन्ने, अथवा अगाडि पछाडि सुन्नु पनि भएको छ भने कृपया यो दिव्य कथालाई सुनिदिनु होला। कथा भन्दिनँ म, यो एउटा हाम्रो धर्मको मूल खाँबो हो र त्यसैले म अनुरोध गर्छु हाम्रो यस पेजमा सधैँ बनिराख्नु होला, स्वरचना फेसबुक पेजमा, किनभने हजुरहरूले धार्मिक र हामी केही दिनपछि यहाँ धार्मिक मात्रै होइन जेनरल नलेजका प्रश्नहरू पनि लिएर आउनेछौँ। र अब हामी अर्को प्रश्नपट्टि लम्किनेछौँ, विलम्ब नगरौँ। अर्को प्रश्न के छ त गुरुजी?
अर्को प्रश्न रहेको छ, दुर्गाजीले चण्डमुण्डवध गरेपछि उनको नाम के प्रख्यात हुन गयो?
माता दुर्गाले चाण्डमुण्डको जब वध गर्नुभयो त्यसपछि माता दुर्गाको नाम एउटा उपाधि नाम पाउनु भएको थियो, त्यो नाम के हो? माताजीको के नामले जाना जान्छ त्यहाँबाट? र हजुरहरू अनुमान लगाउँदै गर्नु होला, माता दुर्गाले चाण्डमुण्डको वध गरेपछि उहाँको के नामले उहाँ प्रख्यात हुनुभयो? र यहाँ उत्तर हाम्रो बीचमा आउन थालेको छ। कौशिला होमराज उपाध्यायजीले कुष्माण्डा भन्नुभएको छ, नेहा अधिकारीजीले चामुण्डा भन्नुभएको छ, आशुतोष शर्माजीले पनि चामुण्डा भन्नुभयो र नारायण जोशीजीले पनि चामुण्डा भन्नुभयो, रूपम तिमसिनाजीले पनि चामुण्डा भन्नुभयो, विराज कौशिक उपाध्यायजीले काली भन्नुभएको छ, रेखा उपाध्यायजीले चण्डिका भन्नुभएको छ। चाण्डमुण्ड वध गरेपछि माता दुर्गाको एउटा नाम परेको छ जुन विख्यात भएको छ, के नाम हो? र यहाँ लक्ष्मी उपाध्यायजीले चण्डिका भन्नुभएको छ, गोपी भट्टराईजीले चण्डी भन्नुभएको छ, सरी गोपी भट्टराईजीले चण्डीला, हजुर चण्डिका भन्नुभएको होला, सरिता गौतमजीले चण्डी भन्नुभएको छ, अरुणा उपाध्यायजीले चामुण्डा भन्नुभएको छ, अनिल आचार्यजीले पनि चामुण्डा भन्नुभयो, रेवती मोहनजीले पनि चामुण्डा भन्नुभयो, अनु भट्टजीले चाण्डा भन्नुभएको छ, हिरा कोइरालाजीले कुष्माण्डा भन्नुभएको छ। र हाम्रो बीचमा उत्तरहरू धेरै आउँदैछन् माता दुर्गाजीले चण्डमुण्डको वध गरेपछि हजुर के नामले उहाँ जान्नुभयो?
लेख्नमा
सजिलो प्रश्न जस्तो लाग्छ र उत्तर दिँदै हुनुहुन्छ हाम्रा दर्शकवृन्दहरूले। मलाई लाग्छ सही उत्तर हाम्रो बीचमा आइसकेको छ होला। र प्रतिष्ठा खनालजीले पनि चामुण्डा नै भन्नुभएको छ, सन्तोष दमाईजीले पनि चामुण्डा भन्नुभयो, हिरा कोइरालाजीले कुष्माण्डा भन्नुभएको छ। र दर्शकवृन्द, हजुरहरूको समय समाप्त भएको छ। अब हाम्रा गुरुजीले यहाँ उत्तर के हुन्छ त भनिदिनु होला।
यसको सही उत्तर हो चामुण्डा। चण्ड र मुण्डको वध गरिसकेपछि उहाँको नाम चामुण्डा भनेर प्रख्यात भयो।
चामुण्डा भयो। हजुर, उहाँको नाम चामुण्डा भनेर सर्वप्रथम दिनुभएको छ नेहा अधिकारी बहिनीले दिएकी छ सर्वप्रथम उत्तर। उहाँलाई धेरै धेरै बधाई छ। नाम लेखा गयो नेहा अधिकारीको। नेहा अधिकारीको नाम यहाँ लेखा गएको छ। अब हामी अर्को प्रश्नपट्टि लम्किन्छौँ। अर्को प्रश्न के छ त गुरुजी?
अर्को प्रश्न रहेको छ, विश्वभरिमा माताजीका कति शक्तिपीठ रहेका छन्?
हजुर हजुर, विश्वभरिमा माताजीका कति शक्तिपीठ रहेका छन्? गोपाल प्रियङ्का उपाध्यायजी नमस्कार, राधे राधे छ, नमस्कार छ हजुर, स्वागत छ। चन्दन ओझाजी अघिको प्रश्नको उत्तर दिनुभएको छ चामुण्डा भनेर, सही उत्तर हो। प्रतिष्ठा खनाल बहिनीले सर्वप्रथम उत्तर यहाँ 51 भनेर दिए। अनु भट्टले पनि 51 भन्नुभएको छ, अनिल आचार्यले पनि 51 भन्नुभएको छ। माता दुर्गाका विश्वभरिमा कतिवटा शक्तिपीठ छन्? कविता रिजालजी राधे कृष्ण गुरुजी अनि भाइ हजुर राधे कृष्ण छ, स्वागत छ हजुरलाई। गोपी भट्टराईजी 52 भन्नुभयो। नारायण प्रसाद जोशीजीले पनि 51 भन्नुभएको छ। नेहा अधिकारीजीले 108 भन्नुभयो। तीर्थ छेत्रीजीले 51 भन्नुभयो। टिना काफ्लेजीले 51, आशुतोष शर्माजीले 51, सन्तोष दमाईजीले 52, अरुणा उपाध्यायजीले 51, विराज कौशिकजीले 53, रेवती मोहनजीले 1008 भन्नुभएको छ। निरा जोशीजीले 51 भन्नुभयो। गोपाल प्रियङ्का उपाध्यायजीले 51 भन्नुभएको छ। बिना नेपालजीले 750 करोड भन्नुभएको छ। हिरा कोइरालाजीले 52 भन्नुभएको छ। रूपम तिमसिनाजीले 51 भन्नुभयो। निरा जोशीजीले 51 भन्नुभयो। सरिता गौतमजीले 52 भन्नुभएको छ। माता दुर्गाका विश्वभरिमा कतिवटा शक्तिपीठ छन्? र अति नै सजिलो प्रश्न हो। कसैले यहाँ हाहा रिएक्ट दिनुभएको छ, जुन हाँस्ने रिएक्ट हुन्छ, केही छैन हजुर।
1 करोड पनि भन्नुभएन कसैले।
1 करोड पनि लेख्नु भएको रहेछ, कसैले करोड पनि लेख्नु भएको छ, केही छैन। हजुरहरूले जस्तो जान्नुभयो त्यस्तो उत्तर दिनुभयो। सही उत्तर हाम्रो बिचमा आइसकेको छ र 35 जना लाइभमा जोडिसक्नु भएको छ। सबैजनाले लाइक गरिदिनु होला, कृपया लाइक गरिदिनु होला र सेयर पनि गरिदिनु होला। फलो गर्नुभएको छ भने फलो अवश्य गर्नु होला। र अब हामी यो प्रश्नको सही उत्तर जानु गुरुजीबाट।
सही उत्तर रहेको छ 51।
51 शक्तिपीठ माता रानीको विश्वभरिमा छन् र सर्वप्रथम उत्तर दिने प्रतिष्ठा खनाल बहिनीलाई धेरै धेरै बधाई छ। र अब हामी अर्को प्रश्नपट्टि लम्किनेछौँ। गुरुजी अर्को प्रश्न सोध्नुहोला।
अर्को प्रश्न रहेको छ, कालीको रूप किन लिनु पर्यो दुर्गा माताजीले?
हजुर, माता रानीले महाकालीको रूप लिनुभएको थियो, हजुरहरूलाई थाहा छ होला, कालीको रूप लिनुभएको थियो। के कारणले माता रानीले कालीको रूप लिनु परेको थियो? माता दुर्गाले कालीको रूप किन लिनुभएको थियो? सजिलो प्रश्न छ हजुर। जय जय हो भन्नुभएको छ सुशील अवस्थीले।
प्रश्न रहेका छन्।
जय हो हजुर, नमस्कार छ, स्वागत छ। सरिता गौतमजीले हजुर सेयर डन अरे, हजुर राम्रो हो, सेयर गरिदिनु भयो। रक्तबीज वध गर्न भनेर नारायण प्रसाद जोशीजीले भन्नुभएको छ। निरा जोशीजीले रक्तबीजको वध गर्न भन्नुभएको छ। उत्तरा देवीजीले मेरो किन नाम नगएको भन्नुहुँदैछ। हजुर तपाईँको नाम अहिले त आयो, अघि के भएर आएन कि क्या हो? कि मैले बा मिस्टेक गरेँ कि तल सार्दा सार्दै तपाईँको नाम गयो कि, क्षमा गर्नु होला।
केही छैन, भरिसकेमा नाम पढ्ने कोसिस गर्दैछु सबैजनाको। रूपम तिमसिनाजीले शुम्भ निशुम्भ वध गर्न भन्नुभएको छ। भिराज कौशिकजीले शुभ र निशुम्भले गर्दा भन्नुभएको छ। पूर्णिमा तिमसिनाजीले रक्तबीज वध गर्न भन्नुभएको छ। नेहा अधिकारीजीले रक्तबीज वध गर्न, गोपाल स्वरूपा उपाध्यायजीले मधुकैटभलाई वध गर्न भन्नुभएको छ। निरा जोशीजीले रक्तबीजको वध गर्न भन्नुभएको छ। अनिल आचार्यजीले असुर वध गर्न भन्नुभएको छ। हजुर, गोपी भट्टराईजीले शुम्भ निशुम्भलाई वध गर्न भन्नुभयो। सरिता गौतमजीले रक्तबीजलाई मार्न भन्नुभएको छ। सङ्गीता देवीजी मधुकैटभ वध गर्नलाई भन्नुभएको छ। सबै नयाँ दर्शकवृन्दलाई फेरि एकखेप स्वागत गर्दैछु, म नमस्कार गर्दैछु। उहाँहरूलाई यस दिव्य कार्यक्रममा स्वागत छ। उहाँहरूले अवश्य पनि फलो गर्नुभएको छ भने फलो गर्दै जानुहुन्छ भन्ने आशा गर्छु। लक्ष्मी उपाध्यायजीले शुम्भ निशुम्भलाई वध गर्न भन्नुभयो। कौशिला होमराज उपाध्यायजीले शुम्भ निशुम्भको वध गर्न भन्नुभएको छ। टिना काफ्लेजीले शुम्भ निशुम्भको वध गर्न भन्नुभयो। रोशन शर्माजीले शुभ र अशुभ राक्षसको वध गर्न भन्नुभएको छ। र यहाँ अनौठा अनौठा खालका उत्तर पनि आउँदैछन्। र प्रिय दर्शकवृन्द, सायद हजुरहरूले दिएको उत्तर सही हुन सक्छ, म त जान्दिनँ। उत्तरा देवीजी शुम्भ र निशुम्भ राक्षसलाई मार्न भन्नुभयो। र अब हामी यो प्रश्नको सही उत्तरतिर जाउँ। गुरुजी भनिदिनु होला।
यसको सही उत्तर रहेको छ रक्तबीज वध गर्न। सायद यो प्रश्न हल्का अगाडि पनि हामीले उल्लेख गरेका थियौँ, यो अर्को तरिकाले।
हजुर, रक्तबीज। सागर उपाध्यायजी रक्तबीज वध गर्न भन्नुभएको छ, सही उत्तर हो हजुरको। तर सर्वप्रथम उत्तर यहाँ नारायण प्रसाद जोशीजीले दिनुभएको छ। उहाँलाई धेरै धेरै बधाई छ। उहाँको नाम डायरीमा लेखा जान्छ र एउटा पोइन्ट उहाँको प्लस हुन्छ। अब हामी अर्को प्रश्नपट्टि लम्किन्छौँ। गुरुजी अर्को प्रश्न सोध्नु होला।
अर्को प्रश्न रहेको छ, प्रथम चरित्रका ब्रह्मा ऋषि हुन् भने मध्यम चरित्रका ऋषि को हुन्? चरित्र भन्नाले खण्ड, भाग। प्रथम भागका ब्रह्मा ऋषि हुन् भने मध्यम भागका कुन ऋषि हुन्?
हजुरहरूले तुक्का मार्नुभयो भने पनि यो उत्तर सही हुन्छ। अब त्यति पनि मैले भनिदिरहेछु। प्रथम तीन चरित्र छन् चण्डीमा। तीन चरित्रमा प्रथम चरित्रका ऋषि ब्रह्मा हुन् भने दोस्रो चरित्रका ऋषि को हुन्? र हजुरहरू तुक्का मार्नु होला, सही हुन्छ। मैले भनिदिरहेछु। जे लेख्नुहुन्छ, जुन भगवानको नाम लेख्नुहुन्छ त्यही सही हुन्छ। यहाँ उत्तर हामीले पाउन थालेका छौँ। नारायण प्रसाद जोशीजीले विष्णु ऋषि भन्नुभएको छ। गोपाल स्वरूपा उपाध्यायजीले विष्णु भन्नुभएको छ। उत्तर हाम्रो बिचमा आउन थालेका छन्। यहाँ सागर उपाध्यायजीले मनु भन्नुभएको छ। पूर्णिमा तिमसिनाजीले मार्कण्डे भन्नुभएको छ। नेहा अधिकारीजीले विष्णु ऋषि भन्नुभएको छ। अनिल आचार्यजीले वृषभा भन्नुभएको छ। रूपम तिमसिनाजीले विष्णु भन्नुभएको छ। कौशिला ओमराज उपाध्यायले विष्णु ऋषि भन्नुभएको छ। अनु भट्टजीले विष्णु ऋषि भन्नुभयो। ललित पोखरेलजीले विष्णु भन्नुभएको छ। सङ्गीता देवीजीले नारद भन्नुभएको छ। र अरुणा उपाध्यायजीले विष्णु भन्नुभयो। रेवती मोहनजीले पनि विष्णु भन्नुभयो। सरिता गौतमजीले मनु भन्नुभएको छ। उत्तर हाम्रो बिचमा आउन थाले। 3-4 प्रकारका उत्तर हामीले पाइसकेका छौँ। प्रथम खण्डका ऋषि ब्रह्मा हुन् भने दोस्रो खण्डका ऋषि को हुन्? र विराज कौशिकजीले अगस्त्य ऋषि भन्नुभएको छ। मेघा ऋषि भन्नुभएको छ। लक्ष्मी उपाध्यायजीले, टिना काफ्लेजीले विष्णु भन्नुभएको छ। र उहाँहरूले उत्तर आफ्नो आफ्नो तरिकाले दिँदै हुनुहुन्छ। र टिना काफ्लेजीले पनि विष्णु भन्नुभएको छ। मलाई लाग्छ यहाँ हाम्रो बिचमा उत्तर हामीले पाइसकेका छौँ। त्यसैले म गुरुजीलाई यो प्रश्नको सही उत्तर भनिदिनुहुन्छ भन्ने आशा गरेँ। यहाँ गोपी भट्टराईजीले च्वाम्ब भन्नुभएको छ। हजुर, च्याम्ब भन्नुभएको छ। हजुर, केही छैन। अब हामी उत्तरतिर जान्छौँ। मेधा भनेर प्रतिष्ठा खनाल बहिनीले पनि भनेकी छिन्। र अब हामी यो प्रश्नको सही उत्तरतिर जाउँ। को ऋषि हुनुहुन्छ त दोस्रो खण्डका?
यसको सही उत्तर रहेको छ विष्णु ऋषि।
हजुर, विष्णु ऋषि। मैले हजुरलाई भनिरहेको थिएँ तुक्का मार्नुभयो भने हुन्छ, किनभने ब्रह्मा पछाडि विष्णुकै नाम आउँछ। ब्रह्मा विष्णु रुद्रा ऋषयः भनेर ठिक छ, अब उत्तरा देवीजीले विष्णु भन्नुभएको छ।
ब्रह्माजी भन्नु।
हजुर सही उत्तर हो विष्णु। जसले जसले पनि विष्णु भनेर उत्तर दिनुभएको छ एकदमै सही हो। माता चण्डीको विषयमा पनि हजुरहरूले जान्न जरुरी छ, त्यसैले चण्डीको विषयमा लिएर आएका हौँ आजको कार्यक्रम। र सर्वप्रथम उत्तर दिने नारायण प्रसाद जोशीजीलाई फेरि एकखेप बधाई दिँदै उहाँको एउटा पोइन्ट प्लस हुन्छ। र अब अर्को प्रश्नपट्टि लम्किन्छौँ गुरुजी, के छ त अर्को प्रश्न?
अर्को प्रश्न रहेको छ, भगवान विष्णुको कानको मैलबाट कुन कुन असुर उत्पन्न भए?
अति नै सजिलो छ हजुर। भगवान विष्णुको कानको मैलोबाट, कानागुजीबाट कुन कुन असुर उत्पत्ति भएको थियो, कुन कुन असुर उत्पत्ति भएका थिए, हामीले सानोमा पनि सुनेका हौँ। यहाँ सर्वप्रथम उत्तर दिने हाम्रा अनिल आचार्यजी मधु कैटभ भनेर उत्तर दिनुभएको छ। मलाई लाग्छ उहाँले गलत उत्तर दिनुभयो कि क्या हो, मधु कैटभ भनेर उत्तर दिनुभएको छ। केही छैन, उत्तर दिँदै गर्नुहोस्। हजुरहरूको बिचमा कसैले त सही उत्तर अवश्य दिनुहुन्छ होला र फटाफट दिनुहोला। श्री विष्णुजीको कानबाट कुन कुन असुर उत्पत्ति भएका थिए? र गोपी भट्टराईजीले मधुहरू कैटभ भन्नुभएको छ, कौशिला होमराज उपाध्यायजीले मधु कैटभ, रूपम तिमसिनाजीले मधु कैटभ भन्नुभयो, लक्ष्मी उपाध्यायजीले मधु कैटभ भन्नुभयो, नेहा अधिकारीजीले मधु कैटभ, दीपक दाहालजीले मधु कैटभ भन्नुभएको छ, सन्तोष दमाईजीले पनि मधु कैटभ भन्नुभएको छ, नारायण जोशीजीले मधु कैटभ भन्नुभयो, सङ्गीता देवीजी मधु कैटभ, रेवती मोहनजीले मधु कैटभ भन्नुभयो, विराज कौशिकजीले मधु कैटभ भन्नुभयो, कैलाश तिमसिनाजीले मधु कैटभ भन्नुभयो, सरिता गौतमजीले मधु कैटभ भन्नुभयो, उत्तरा देवीजी मधु कैटभ, प्रतिष्ठा खनालजीले पनि मधु कैटभ भन्नुभएको छ। भगवान विष्णुको कानागुजीबाट कुन दैत्य उत्पत्ति भएको थिए, कुन कुन दैत्य उत्पत्ति भएको थिए? चाण्डामुण्डा त होइन हजुर, उत्तर अहिलेसम्म हाम्रो बिचमा आएको छैन नि। केही छैन, यो प्रश्न डिसमिसतिर जान्छ यदि सही उत्तर आएन भने। गुरुजी पनि अन्तर्ध्यान हुनुभएको छ, यस्तो खालको प्रश्न सोध्नुभयो कि आफै अन्तर्ध्यान हुनु पर्यो। र टिना काफ्लेजी मधु र कैटभ भनेर उत्तर दिनुभएको छ, सागर उपाध्यायजी मधु कैटभ भन्नुभएको छ, मधु कैटभ भनेर उत्तर सबैको सायद मधु कैटभ भनेरै उत्तर आएको छ होला। सागर उपाध्यायजी मधु कैटभ हजुर। र यहाँ नयाँ दर्शक वृन्दलाई देख्न दीपक दाहालजीलाई स्वागत छ हजुर। दीपक दाहालजी हजुर हाम्रो बिचमा आउनुभएको छ, हजुर धेरै धेरै स्वागत छ। यस्तो धार्मिक कार्यक्रममा हजुरहरूले यति रुचि देखाउनुहुन्छ भन्ने मलाई लागेको थिएन। र हाम्रा गुरुजी फेरि हाम्रो बिचमा आइसक्नु भएको छ। गुरुजी, यो प्रश्नको सही उत्तर के हुन्छ त?
यसको सही उत्तर रहेको छ मधु र कैटभ। विष्णु कर्ण मलोद्भूतौ हन्तुम ब्रह्माण मुद्यतौ, यानि कि प्रथम अध्यायमा यसको उल्लेख पाइन्छ।
हजुर, र यहाँ मधु कैटभ भनेर सर्वप्रथम उत्तर कसले दिनुभएको छ त भन्दा अनिल आचार्यले सर्वप्रथम मधु कैटभ भनेर उत्तर दिनुभएको हो। उहाँलाई धेरै धेरै बधाई छ, उहाँको नाम लेखा जान्छ यहाँ। र अनिल आचार्यजी एउटा पोइन्ट उहाँको प्लस हुन्छ। प्रिय दर्शकवृन्द, हजुरहरूले जानिराख्नु होला, जसले पनि सही उत्तर दिएर सर्वाधिक उत्तरहरू सही दिनुहुन्छ, जो बधाई पत्र विजेता हुनुहुन्छ, उहाँलाई हाम्रो स्वरचना फेसबुक पेजको एउटा ग्रुप छ वाट्सएपमा, त्यो ग्रुपमा जोइन गराए जान्छ। र यहाँ कौशिला होमराजुले भाइ गुरुजीको घर कहाँ पर्यो? गुरुजी नेपालबाट हुनुहुन्छ हजुर, उहाँले आफ्नो परिचय दिइसक्नुभयो, सायद तपाईँ त्यतिखेर आउनुभएको थिएन होला। र सरिता गौतमजी, अब ब्रह्माको तपस्या गरेर मात्र गुरुजी आउनुहुन्छ। हजुर गुरुजी आइसक्नुभयो ब्रह्माजीकै आशीर्वादले। र उत्तरा देवी, मैले छिटै एन्सर दिएँ जस्तो लाग्छ, नाम ढिलो आउँछ। हजुर क्षमा गर्नु होला, हजुरको नेटवर्कको प्रब्लम हुनसक्छ र हजुरको भन्दा स्पिड नेट चल्ने कोही छन् र उहाँले उत्तर दिनुभयो भने यहाँ छिटो आइपुग्छ। र यो नेटवर्कको खेल हो सब, केही छैन। अब हामी अर्को प्रश्नपट्टि जाँदैछौँ। अर्को प्रश्न गुरुजीले सोध्नु होला, के छ गुरुजी?
अर्को प्रश्न रहेको छ, गुह्येश्वरी माता मन्दिर देशमा पर्दछ, जो कि 51 शक्तिपीठ मध्ये एउटा हो।
हजुर, माता रानीको 51 शक्तिपीठ मध्ये एउटा शक्तिपीठ गुह्येश्वरी देवीको मन्दिर कुन देशमा पर्दछ? हाम्रो देशमा छैन त्यो, कुन देशमा पर्दछ? मतलब भारत देशमा छैन, हाम्रो देशमा भन्दा यहाँ अब अरूको देशका पनि हुनुहुन्छ होला। उडिसा भन्नुभएको छ। कौशिला होमराज उपाध्यायजीले नेपाल भन्नुभएको छ। कुन देशमा पर्दछ भनेर सोधिएको छ हजुर यहाँ।
कुन देशमा पर्दछ ठाउँ भन्दा पनि हुन्छ, तर चाहिँ अब ठाउँ भन्दाखेरि अब गुह्येश्वरी माता मन्दिर अरू ठाउँ नै हुन सक्छन्, तर अब शक्तिपीठ भन्दाखेरि एउटै ठाउँमा मानिन्छ।
र हजुर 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 हजुर। सङ्गीता देवीजीले नेपाल भन्नुभयो, हिरा कोइरालाजीले पनि नेपाल भन्नुभयो, रूपम तिमसिनाजीले नेपाल भन्नुभएको छ, भिराज कौशिक उपाध्यायजीले पाकिस्तान भन्नुभएको छ, कैलाश तिमसिनाजीले नेपाल भन्नुभएको छ, नारायण प्रसाद जोशीजीले नेपाल भन्नुभयो, कविता रिजालजीले नेपाल भन्नुभयो, सागर उपाध्यायजीले नेपाल भन्नुभयो, लक्ष्मी उपाध्यायजीले हैदराबादमा भन्नुभएको छ हजुर, अरुणा उपाध्यायजीले पनि नेपाल भन्नुभएको छ, पूर्णिमा तिमसिनाजीले नेपाल, दीपक दाहालजीले नेपाल, सरिता गौतमजीले नेपालमा, नेपालीमा भन्नुभएको छ, नेपालमा होला लेख्नु भएको, अनु भट्टजीले नेपाल भन्नुभयो, गोपी भट्टराईजीले नेपाल भन्नुभएको छ। र प्रिय दर्शकवृन्द, माता रानीको 51 पीठ मध्ये एउटा पीठ गुह्येश्वरी देवीको मन्दिर कुन देशमा पर्छ? अमेरिका, युरोप, जापान, चाइनामा पनि हुन सक्छ हजुर। कुन देशमा माता गुह्येश्वरीको मन्दिर छ? कृपया छिटो गरेर उत्तर दिनु होला। उत्तरा देवीजीले नेपाल भन्नुभयो, टिना काफ्लेजीले पनि नेपाल भन्नुभएको छ, गोपी भट्टराईजीले पनि नेपाल भन्नुभएको छ। पाकिस्तान पनि विभाजन हुनुभन्दा पहिला धेरै मठ मन्दिरहरू पाकिस्तानपट्टि गएका छन्। कुनै एकजनाले यहाँ पाकिस्तान भनेर उत्तर दिनुभएको थियो, राम्रो लाग्यो, उहाँले बुझेरै उत्तर दिनुभएको होला, उहाँले मार्नुभएको त तुक्का नै हो, र पाकिस्तान भनेर अनिल आचार्यजीले पनि उत्तर दिनुभएको छ। र अब हामी यो प्रश्नको सही उत्तरपट्टि जाउँ। गुरुजी, के हुन्छ त प्रश्नको सही उत्तर?
आवाज अलिक कम आयो कि क्या हो?
यो प्रश्नको सही उत्तर के हुन्छ त गुरुजी?
यसको सही उत्तर नेपाल हो, तर आवाज यता कम आइरहेछ।
हजुरको केही प्रब्लम होला, त्यहाँ हेर्नु होला, मोबाइललाई मिलाउनु होला यताउता। यहाँ त ठिकै आउँदैछ।
सही उत्तर नेपाल रहेको छ, किनभने गुह्य काल्या महास्थानम नेपाले यत प्रतिष्ठितम भनेर देवी भागवतमा पाइन्छ।
फास्टमा एसएम दियो, 35मा परीक्षा। हजुर, कौशिला होमराज उपाध्यायजीले सर्वप्रथम उत्तर दिनुभएको छ नेपाल भनेर, उहाँलाई धेरै धेरै बधाई छ। र अब हामी अर्को प्रश्नपट्टि जाउँ गुरुजी। अर्को प्रश्न के छ त सोध्नु होला।
अर्को प्रश्न यस प्रकार छ, सनातन धर्ममा सालमा कतिवटा नवरात्र हुन्छन्? हाम्रो हिन्दू धर्म सनातन धर्म सालमा यानि कि एक वर्षमा कतिवटा नवरात्र मनाइन्छ, हुन्छन्?
कति सजिलो, कति सजिलो प्रश्न छ। बिटु आचार्यले नेपाल भन्नुभएको छ, हजुर नेपाल सही उत्तर हो। हजुर, सनातन धर्ममा कतिवटा नवरात्र मनाइछन् एक वर्षमा? एक वर्षमा नवरात्र आउँछन्, कतिवटा नवरात्र आउँछन्? र यहाँ उत्तर हाम्रो बिचमा आउन थालेका छन्। अनिल आचार्यजीले 9 भन्नुभएको छ, दीपक दाहालजीले 4 भन्नुभएको छ, रूपम तेन्सिनाजीले 2 भन्नुभयो, निरा जोशीजीले 2 भन्नुभएको छ, सरी 4 भन्नुभएको छ। कौशिला होमराज नेउपानेजी हजुरको केही पनि आएको छैन यहाँ, के पठाउनु भएको थियो नि? विराज कौशिक उपाध्यायजीले 2 भन्नुभएको छ, रेखा उपाध्यायजीले 2टा भन्नुभयो, लक्ष्मी उपाध्यायजीले 2वटा भन्नुभएको छ, बिटु आचार्यजीले 2 पल्ट भन्नुभयो, नारायण प्रसाद जोशीजीले 4 भन्नुभयो, सङ्गीता देवीजीले 2 भन्नुभयो, कौशिला होमराजजीले 4 भन्नुभयो, कैलाश तिमसिनाजीले 2 भन्नुभएको छ, हिरा कोइरालाजीले 2 भन्नुभयो, सन्तोष दमाईजीले 4 भन्नुभयो, नेहा अधिकारीजीले 4 भन्नुभयो, रूपम तिमसिनाजीले 4, सोमनाथ रेग्मीजीले 4 भन्नुभएको छ। स्वागत छ हजुर, नमस्कार छ। रेवती मोहनजीले 2 भन्नुभएको छ, कविता रिजालजीले 4 भन्नुभयो, अरुणा उपाध्यायजीले 2 भन्नुभयो, सागर उपाध्यायजीले 3 भन्नुभएको छ, उत्तरा देवीजीले 4 भन्नुभएको छ, टिना काफ्लेजीले 2 भन्नुभयो, गोपी भट्टराईजीले 2 भन्नुभयो। दर्शकवृन्द क्षमा गर्नुहोला, हामी हाम्रो सनातन धर्मको सबैभन्दा महत्त्वपूर्ण जुन नवरात्र छ त्यसकै विषयमा पनि यति अज्ञान रहेछौँ। हेर्नुहोस्, हामी केही जानकारी राख्न खोज्दैनौँ हाम्रो धर्मको बारेमा। हाम्रो सनातन धर्ममा कतिवटा नवरात्र आउँछन् सालमा भन्दाखेरि हामीले सही उत्तर दिन सकेनौँ। जसले पनि सही उत्तर दिनुभयो सही हो, गलत उत्तर दिँदै हुनुहुन्छ भने कृपया सिक्नु होला, जान्नु होला र यसरी धार्मिक कार्यक्रममा जोडिराख्नु होला र धार्मिक ग्रन्थहरूलाई अध्ययन गर्नु नगरे पनि अध्ययन गर्नेहरूसँग धार्मिक चर्चाहरू पनि गर्नु होला। र केही छैन, अब हामी यो प्रश्नको सही उत्तर गुरुजीको मुखबाट सुन्नेछौँ। गुरुजी,
यसको सही उत्तर रहेको छ चारवटा हुन्छ। अब हाम्रो के छ भन्दाखेरि दुईटा मात्र मनाइने धेरै चलन रहेको छ धेरै ठाउँमा, अब त्यसैले चार चाहिँ चारै हुन्। अनि दुईटा गुप्त हुन्छन् भनेपछि एउटा चैत्र अनि अर्को चाहिँ शारदीय नवरात्र। गुप्त अब धेरै जस्तो ठाउँमा मनाइँदैन पनि र थाहा पनि छैन, तर हामी हिन्दू धर्मको मान्छेलाई थाहा हुनुपर्ने कुरा हो यो।
हजुर, यहाँ हजुर दीपक दाहालजीले सही उत्तर दिनुभएको छ सर्वप्रथममा, र 4 भनेर जसले पनि उत्तर दिनुभएको छ सही उत्तर हो। प्रिय दर्शकवृन्द, हाम्रो सनातन धर्ममा दुईटा होइन चारवटा नवरात्र हुन्छन्। दुईटा गुप्त नवरात्र हुन्छन् र दुईटा हाम्रो शारदीय नवरात्र एउटा हुन्छ र एउटा रामनवमीमा जुन हुन्छ चैत्रमा। र क्षमा गर्नुहोला, र यो प्रश्नको सही उत्तर 4 हुन्छ।
चार हुन्छ। अनि गुप्त भन्दाखेरि एउटा अषाढ शुक्ल पक्ष प्रतिपदा र माघ शुक्ल प्रतिपदामा मनाइने गरिन्छ।
हजुर, तीन तीन
तर सनातन धर्ममा सबैलाई थाहा छैन लगभग भनौँ,
हजुर हजुर 3-3 महिनाको डिस्टेन्समा यी नवरात्रहरू आउने गर्छन्। र अब हामी अर्को
तर थाहा हुनुपर्ने कुरा हो, सबैलाई थाहा हुनुपर्छ।
प्रश्नपट्टि जानुभन्दा अगाडि गुरुजी, म आज यस प्रश्नोत्तर कार्यक्रममा कसले कसले कति कति पोइन्ट भेट्नुभयो एक बार नाम पढेर सुनाउनेछु। र यहाँ प्रश्नहरू कैलाश तिम्सिनाजीले सर्वप्रथम उत्तर एउटा उत्तर दिनुभएको छ, सही उत्तर। उत्तर उहाँले धेरै दिनुभयो, तर सर्वप्रथममा उत्तर दिनुभएको मात्रै यहाँ लेखा गएको छ। त्यसैले कैलाश तिम्सिनाजी, रूपम तिम्सिनाजी एउटा, आशुतोष शर्माजीले दुईटा, अनु भट्टजीले एउटा, विराज उपाध्यायजीले एउटा, नेहा अधिकारीजीले एउटा, प्रतिष्ठा खनालजीले एउटा, नारायण प्रसाद उपाध्यायजीले एउटा, अनिल आचार्यजीले एउटा, कौशिला होमराज उपाध्यायजीले एउटा, दीपक दाहालजीले एउटा। र म आशा गर्छु हजुरहरूले धेरैभन्दा धेरै उत्तरहरू दिएर यहाँ आज यस कार्यक्रमको बधाई पत्र विजेता हुनुहुन्छ, बनिनुहुन्छ भन्ने आशा गर्छु। र अब हामी अर्को प्रश्नपट्टि लम्किनेछौँ। गुरुजी, अर्को प्रश्न के छ त?
अर्को प्रश्न रहेको छ, दुर्गा पूजामा जौ उमारेर देवीलाई अर्पण गर्दछौँ र त्यो उमारेको जौलाई के भनिन्छ? एकदम सजिलो प्रश्न रहेको छ लगभग।
र प्रिय दर्शकवृन्द, अति नै सजिलो प्रश्न छ। माता रानीको चरणमा जब हामी नवरात्रमा व्रत लिन्छौँ अथवा घरमा पूजा गर्दाखेरि दुर्गा पूजाको समयमा माता रानीको चरणमा हामी जौ उमार्छौँ, जौ उमारेर त्यसलाई पूजा गर्छौँ र माता रानीलाई अर्पण गर्छौँ। त्यो जौ उमारेको जौलाई के नामले जानिन्छ? र यहाँ हाम्रो बिचमा उत्तर आउन थालेको छ। नेहा अनिल आचार्यजीले जमरा भन्नुभएको छ, सङ्गीता देवीजीले जमरा, दीपक दाहालजीले जयन्ती भन्नुभएको छ, जयन्ती, रूपम तिम्सिनाजीले जमरा भन्नुभएको छ, कौशिला होमराज उपाध्यायजीले जमरा भन्नुभयो, टिना काफ्लेजीले जमरा, लक्ष्मी उपाध्यायजीले पनि जमरा भन्नुभएको छ, नारायण प्रसाद जोशीजीले जमरा भन्नुभयो, कैलाश तिम्सिनाजीले जमरा भन्नुभएको छ, कविता रिजालजीले जमरा भन्नुभयो, अरुणा उपाध्यायजीले जमरा भन्नुभयो, सोमनाथ रेग्मीजीले पनि जमरा भन्नुभएको छ, हिरा कोइरालाजीले पनि जमरा भन्नुभयो, सागर उपाध्यायजीले जमरा भन्नुभयो, प्रतिष्ठा खनालजीले जमरा भन्नुभयो, सन्तोष दमाईजीले जमरा भन्नुभएको छ, रेवती मोहनजीले पनि जमरा भन्नुभयो, मन्जु पौडेलजीले जमरा भन्नुभएको छ, गोपी भट्टराईजीले जमरा भन्नुभयो, निरा जोशीजीले जमरा भन्नुभएको छ, अनु भट्टजीले जमरा भन्नुभएको छ, गोपाल स्वरूपा उपाध्यायजीले जमरा भन्नुभएको छ, दीपक दाहालजीले जयन्ती भन्नुभएको छ। फेरि एकबार उत्तरा देवीजीले पनि जमरा भन्नुभएको छ, नेहा अधिकारीजीले पनि जमरा नै भन्नुभएको छ। माता रानीको चरणमा अर्पण गर्छौँ। भोलिपल्ट हामीले दशमीको दिन टिको लगाउँछौँ र आफ्नो मातापिता अथवा आफ्नो बुजुर्गको हातबाट टिको लगाएर कानमा हामीले त्यो सेउरिन्छन् पनि, र त्यसको नाम जमरा होइन होला, त्यसको नाम अर्को पनि छ। सही उत्तर दिने प्रयास गर्नुहोला। मलाई लाग्छ हाम्रो बिचमा उत्तर अहिलेसम्म आएको छैन कि। जमरा भनेर चन्दन ओझा भाइले पनि दिएका छन् र सरिता गौतमजीले जयन्ती भन्नुभएको छ। जयन्ती मङ्गला काली भद्रकाली कपालिनी, सायद उहाँले उत्तर सही नै दिनुभएको हो कि युवराज विराज कौशिकजीले यब जमरा भन्नुभएको छ। ठिक छैन, मलाई लाग्छ अब उहाँहरूले सही उत्तर पाइसकेका छौँ कि हामीले। गुरुजी के हुन्छ त उत्तर?
आवाज आएन कि क्या हो हल्का?
मेरो आवाज आएको छैन, दर्शकवृन्दले भनिदिनु पर्यो के आवाज आएको छैन होला त?
सही उत्तर के हुन्छ त गुरुजी?
यसको सही उत्तर रहेको छ जमरा।
हजुर, जमरा हुन्छ। जमरा हामीले माता रानीको चरणमा उमार्नेछौँ र त्यसलाई माता रानीलाई अर्पण गरेर भोलिपल्ट हामी कानमा सुरेर हिँड्नेछौँ, टिको लगाएर रातो टिको निधारमा टिलिक्क टल्काएर हिँड्नेछौँ। र यहाँ अनिल आचार्यले सर्वप्रथम जमरा भनेर उत्तर दिएकोमा उहाँलाई धेरै धेरै बधाई छ। उहाँलाई एउटा पोइन्ट दिँदै अब हामी अर्को प्रश्नपट्टि लम्किनेछौँ। गुरुजी, यति सजिलो प्रश्न सोध्नु हो भने त।
अर्को प्रश्न रहेको छ,
हजुर
महिषासुर वध कुन चरित्रमा वर्णन गरिएको छ? महिषासुर भन्नाले ठुलै असुर मानिन्छ, कुन भागमा यानि कुन चरित्रमा वर्णन गरिएको छ?
हजुर, माता रानीले महिषासुरको वध गर्नुभएको थियो, त्यो दुर्गा सप्तशतीको कुन भागमा छ वर्णन छ? 1, 2, 3, तीनवटा भाग छन् र तीन भागमा कुन भागमा महिषासुर वधको वर्णन गरिएको छ? कविता रिजालजी तँलाई त त्यस्तै लाग्छ भन्नुभएको छ। हजुर, म त कन्फ्युज गर्दैछु हजुर, कसैले अर्को उत्तर दिनुहुन्छ कि भनेर। केही छैन, मेरो झाँसामा कोही पनि आउनुभएको छैन अहिलेसम्म। 37 जना यहाँ जोडिसक्नु भएको छ, साह्रै राम्रो लाग्दैछ हजुर। लाइकको बटनलाई दबाइदिनु होला, कन्जुसी नगर्नु होला कृपया। गोपी भट्टराईजी 3 भनेर उत्तर दिनुभएको छ। मध्य चरित्र भनेर कौशिला उपाध्यायजीले दिनुभएको छ। नारायण प्रसाद जोशीजीले मध्य भन्नुभएको छ। दीपक दाहालजीले पहिलो भाग भन्नुभएको छ। सङ्गीता देवीजीले पनि देवी भागवत भन्नुभएको छ। टिना काफ्लेजी 3 भन्नुभयो, रूपम तिमसिनाजी 3 भन्नुभयो, कैलाश तिमसिनाजीले 3 भन्नुभयो, बिना नेपालजीले 3 भन्नुभयो, निरा जोशीजीले मध्य भन्नुभयो। धेरै प्रश्नका उत्तरहरू कसैले दिनुभएको छ? केवल दुईजनाले दुईटा दुईटा उत्तर सही दिनुभएको छ सर्वप्रथममा, र केवल दुईजना मात्रै यहाँ कम्पिटिसनमा हुनुहुन्छ अहिलेसम्म। छिटो छिटो उत्तर दिने प्रयास गर्नुभयो। हिरा कोइरालाजी देवी चरित्र भन्नुभएको छ। दुर्गा सप्तशतीमा कुन चरित्रमा महिषासुरको वधको वर्णन आएको छ? गोपाल स्वरूपा उपाध्यायजी थर्ड अध्याय भन्नुभएको छ। यहाँ भाग सोधिएको छ, कुन भागमा छ? अध्याय 13वटा छन् र 3वटा भाग छन्। निरा जोशीजी मध्य चरित्र भन्नुभएको छ। विराज कौशिक उपाध्यायजीले क्वेसन नै भएन भन्नुभएको छ। अच्छा, बुझिएन भन्नुभएको रहेछ। क्वेसन हो गुरुजी, क्वेसन फेरि एकखेप गरिदिनु होला हजुरले।
क्वेसन किन बुझेन? महिषासुर वध यानि महिषासुर भनेको असुर हो, त्यसको वध भन्नाले अब माताजीले वध गर्नु भएको छ, त्यो कुन चरित्रमा वर्णन गरिएको छ? अध्याय भन्दाखेरि जस्तै 5 अध्याय 7 अध्याय भन्न मिलिन्थ्यो, यो चरित्र भनिएको छ, अध्याय भनिएको छैन, चरित्र।
महिषासुर वध,
मध्यम, प्रथम, उत्तर।
हजुर, उत्तरा देवीले पनि 3 भनेर उत्तर दिनुभएको छ।
क्वेसनमा कुनै कमी छैन होला, एकदम सही नै हुनुपर्छ।
हजुर, लक्ष्मी उपाध्यायजीले पनि 3 भन्नुभएको छ। विराज कौशिक उपाध्यायजीले पनि त्यो त थाहा छ भन्नुभयो।
यदि गल्ती छ भने क्षमा पनि प्रार्थी छौँ।
हजुर, कुन चरित्रमा सोधिएको छ भनेर प्रश्न गर्नुभएको छ। केही छैन, यो प्रश्नको सही उत्तर के हुन्छ त? हामीले उत्तर पाइसकेका छौँ र यस प्रश्नको सही उत्तर भनिदिनु होला गुरुजी।
यस प्रश्नको सही उत्तर हो मध्यम चरित्र। मध्यम चरित्रमा वर्णन गरिएको छ महिषासुर वधको बारेमा।
हजुर, र यहाँ हामीले स्क्रिनमा देख्न पाउनेछौँ कसले सर्वप्रथम सही उत्तर दिनुभयो त, नाम उहाँ आइसकेको छ, हेर्नु होला। र अब हामी अर्को प्रश्नपट्टि जान्छौँ। एन्सर भनिदिनु भन्नुभयो। एन्सर हजुर त्यही हो, मध्यम चरित्र हो। हजुरले मध्य भनेर उत्तर दिनुभएको थियो, सही उत्तर मान्न गयो। कौशिला होमराज उपाध्यायजी हजुरले दिएको उत्तर सही हो र हजुरको एउटा पोइन्ट प्लस भएको छ। अब हामी अर्को प्रश्नपट्टि जानेछौँ गुरुजी।
अर्को प्रश्न रहेको छ, दुर्गा सप्तशतीमा एउटा अक्षर हो, त्यो अक्षर मात्र एकपल्ट मात्र प्रयोग भएको छ, त्यो कुन अक्षर होला? 13 अध्याय मध्ये चण्डीको अर्थात् दुर्गा सप्तशतीको 13 अध्याय मध्ये एउटा अक्षर छ, त्यो एकपल्ट मात्रै प्रयोग भएको छ।
हजुर गुरुजी, हजुर यो त दुर्गा सप्तशतीलाई पाठ गर्नेहरूले अवश्य जान्नुहुन्छ।
होइन, सप्तशती पढ्ने मान्छेहरूलाई थाहा हुनुपर्छ, हिन्दीमा जसले पढ्छ उसलाई थाहा हुनुपर्छ।
हजुर गुरुजी प्रणाम भन्नुहुँदैछ हाम्रा तुलाराम अधिकारीजी।
प्रश्न अलिक कठिन जस्तो छ।
गुरुजी प्रश्न कठिनै होला। दीपक दाहालजीले उत्तर दिनुभएको छ झा भनेर, र नारायण जोशीजीले 42 भन्नुभएको छ, उत्तरा देवीजीले 2 भन्नुभएको छ, झ भनेर दिनुभएको छ निरा जोशीजीले, र अनिल आचार्यजीले
सञ्जय भाइको हल्का आवाज एकदम मन्द मन्द आइरहेछ, सबैको मन्द छ कि?
होमराज गुरु होमराज कौशिला होमराजजीले पास भन्नुभएको छ, अ भनेर दिनुभएको छ भिराज कौशिकजीले, नारायण प्रसाद जोशीजीले ज भन्नुभएको छ। के मेरो आवाज क्लियर आएको छैन होला त? दर्शकवृन्द भनिदिनु होला, आवाज क्लियर आएको छ कि छैन?
आवाज एकदम क्लियर छ, तर आवाज अलि मन्द, एकदम धीमी धीमी, धीमा धीमा भन्छन् आसामी भाषामा।
अच्छा, हजुर हजुर। कौशिला मुरादले पास भन्नुभएको छ, अनिल आचार्यजीले आमिन भन्नुभएको छ, I'm I'm am am हिम क्लिमवाला एम भन्नुभएको होला। हजुर केही छैन, यो प्रश्नको उत्तर भनिदिनु होला गुरुजी, अलिकति कठिन प्रश्न रहेछ यो, सायद हामीले उत्तर पाइसकेका छौँ कि क्या हो?
पाए जस्तो छ, कसैले सायद सही उत्तर दिए जस्तो पनि छ, कसैले पढेका छन्।
हजुर हजुर हजुर, आवाज क्लियर छ अरे, केही छैन।
उत्तर भन्नु पर्यो।
हजुर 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 भनिदिनु होला।
यसको सही उत्तर हो झ, यानि कि प्रथम अध्यायमा छ, 42 नम्बर
हजुर, यहाँ झ भनेर उत्तर दिनुभएको छ दीपक दाहालजीले।
हेर्दा हुन्छ। झ झ जे चे झ जानतोपि यथा ज्ञस्य किमेतन् मुनि सत्तम अयं च निकृत पुत्रैर्दारैर्भृत्यै तथोज्झितः भनेर भनिएको छ प्रथम अध्यायमा 42 नम्बरमा।
दीपक दाहालजीले यो कुराको वाह गुरुजी वाह। हजुर,
झ भन्ने शब्द एकपल्ट मात्र प्रयोग भएको पाइन्छ।
साउन्ड सो साउन्ड भन्नुभएको छ। हजुरको कुरो बुझिनँ मैले। केही छैन, हाम्रो उत्तर हामीले पाइसकेका छौँ। नेट स्लो छ गुरुजीको। हजुर, नेट गुरुजीकै स्लो छ होला, मलाई पनि त्यस्तै लाग्यो। गुरुजीले मलाई यहाँ बिस्तारै बोल्दै हुनुहुन्छ भन्दै हुनुहुन्छ। गोपाल स्वरूपा उपाध्यायजीले मध्यम चरित्र भनेर भर्खर उत्तर दिनुभएको छ। हजुरको नेट अझै स्लो रहेछ गोपालजी। केही छैन, अब हामी अर्को प्रश्नपट्टि जाउँ। अर्को प्रश्नको उत्तर के हुन्छ त?
प्रश्न कठिन भए पनि उत्तर दिने पनि छन्, लाइनमा जोडिएका छन्, लगभग पढ्नु भएको रहेछ।
प्रश्न हजुर
उहाँलाई धेरै धेरै धन्यवाद छ उत्तर दिनेहरूलाई, कठिन भए पनि
हजुर हजुर, प्रश्नहरू कठिन भए पनि उत्तर दिँदै हुनुहुन्छ। केही छैन, अब सजिलो प्रश्न छन्।
राम्रो, मतलब कठिन भए पनि उत्तर दिन सक्नुहुन्छ सबैले।
हजुर
अनि माताजीको तेस्रो रूप कुन रहेको छ? दुर्गा माताजीको तेस्रो रूप।
हजुर, म त अघि मैले एकछिन अगाडि पढेर सुनाइरहेको थिएँ नौवटै रूपको नाम। अब 3 नम्बर रूप कुन हो? तेस्रो रूपको नाम, माताजीको तेस्रो रूपको नाम के हो? समय 9 बजेर पार भएको छ। नौ दुर्गा माताकै बिचमा प्रश्न गरिएको छ। प्रतिष्ठा खनाल बहिनीले चन्द्रघण्टा भन्नुभएको छ, दीपक दाहालजीले मा सरस्वती भन्नुभएको छ। तेस्रो रूप, 9 रूप मध्ये तेस्रो रूप सोधा गएको हो। र सङ्गीता देवी शारदा देवी भन्नुभएको छ, विराज कौशिक उपाध्यायजीले चन्द्रघण्टा भन्नुभयो, हिरा कोइरालाजीले ब्रह्मचारिणी भन्नुभएको छ, गोपाल स्वरूपा उपाध्यायजीले महासरस्वती भन्नुभएको छ, बिना नेपाल उपाध्यायजीले शारदा भन्नुभएको छ, गोपी भट्टराईजीले चन्द्रघण्टा भन्नुभएको छ, निरा जोशीजीले चन्द्रघण्टा भन्नुभयो, रेखा उपाध्यायजीले चन्द्रघण्टा भन्नुभएको छ, पूर्णिमा तिम्सेजीले चन्द्रघण्टा भन्नुभएको होला। आधा इङ्ग्लिस आधा हिन्दी भएको छ हजुरले लेख्नुभएको। तुलाराम अधिकारीजीले महासरस्वती, लक्ष्मी उपाध्यायजीले चन्द्रघण्टा, दीपक दाहालजीले चन्द्रघण्टा, अनिल आचार्यजीले चामुण्डा भन्नुभयो, नारायण जोशीजीले चन्द्रघण्टा भन्नुभयो, चन्द्रघण्टा भनेर गोपाल स्वरूपा उपाध्यायजीले पनि भन्नुभएको छ, उत्तरा देवीजीले पनि चन्द्रघण्टा नै भन्नुभएको छ। र मलाई लाग्छ हामीले उत्तर सायद पाइसकेका छौँ होला। गुरुजी सही उत्तर के हुन्छ त भनिदिनु होला कृपया।
लगभग हामीले उत्तर पाइसकेका छौँ। यसको सही उत्तर महाचन्द्रघण्टा सही उत्तर रहेको छ।
हजुर, मा चन्द्रघण्टा यो प्रश्नको सही उत्तर हुन्छ भने सर्वप्रथम चन्द्रघण्टा भनेर उत्तर दिने हाम्रो बिचमा हुनुहुन्छ प्रतिष्ठा खनाल बहिनी। प्रतिष्ठा खनाल बहिनीले फेरि एउटा प्रश्नको सही उत्तर दिएर सर्वप्रथममा एउटा पोइन्ट उहाँले फेरि लगेकी छन्। र अब हामी अर्को प्रश्नपट्टि जानुभन्दा अगाडि हाम्रा दर्शकवृन्दहरूलाई एउटा प्रश्न म सोध्ने छु। यो प्रश्न कुनै पुस्तकको विषयमा होइन, कुनै ज्ञानको विषयमा पनि होइन।
प्रिय दर्शकवृन्द, अब हामी अर्को पालि जुन अर्को आइतबार छ गाउँखाने कथाको प्रश्नहरू लिएर आउने विचार गरेका छौँ। हजुरहरूलाई यदि गाउँखाने कथा, नेपालीका गाउँखाने कथाहरूमा इन्ट्रेस्ट छ भने कमेन्ट गर्नुहोला, यस भनेर कमेन्ट गर्नुहोला, ताकि हामीलाई थाहा हुन्छ कि हजुरहरू यसमा पनि इन्ट्रेस्ट हुनुहुन्छ कि हुनुहुन्न भन्ने कुरा। र हामी पहिलो ट्राई गर्दैछौँ आउने आइतबार गाउँखाने कथाहरूको प्रश्न लिएर, र हजुरहरूलाई के गाउँखाने कथा लिएर आउन सकिन्छ होला त हजुरहरूको समक्ष। पूर्णिमा तिमसिनाजीले यस भन्नुभएको छ, दीपक दाहालजीले पनि यस भन्नुभएको छ, र गोपी भट्टराईजीले पनि यस भन्नुभएको छ। 10 जनाले यस भन्नुभयो भने पक्का कार्यक्रम हुनेछ। दामी भन्नुभएको छ, दामी मतलब यस नै बुझियो। अब निरा जोशीजीले पनि दामी भन्नुभएको छ, हजुर यहाँ ओके भन्नुभएको छ। शेखर छेत्रीजीले यस भन्नुभएको छ, बिचमा सायद प्रोग्राम हेरिराख्नु भएको थियो होला, फट्टै उहाँले यस लेख्नुभयो। विराज कौशिक उपाध्यायजीले चन्द्र घन्टा छ, घन्टा छैन के हो भन्नुहुँदैछ। चन्द्र घन्टा छ, कुन कुरो गर्नुभएको थियो? प्रश्न सोध्नु भएको हजुरले। रेवती मोहनजीले पनि यस भन्नुभएको छ। मलाई लाग्छ 10 जना यहाँ यस भनिसक्नुभयो। र प्रिय दर्शकवृन्द, यदि हजुरहरू प्रश्नकर्ताको रूपमा हाम्रो बिचमा यदि यसरी आउन खोज्नुहुन्छ, गाउँखाने कथा, जेनरल नलेजको अथवा धार्मिक प्रश्नोत्तरी कुनै पनि विषयमा आउन चाहनुहुन्छ भने मेरो नम्बरमा वाट्सएप गर्नुहोला। कोही पनि हजुरहरू यहाँ धार्मिक प्रश्नोत्तरीमा भाग लिन सक्नुहुनेछ, प्रश्नकर्ताको रूपमा आउन सक्नुहुनेछ। र यति नै भन्न छ। र अब हामी यसरी नै फेरि प्रश्नको सिलसिला सुरु गर्नेछौँ। गुरुजी, अर्को प्रश्न के छ त सोध्नु होला।
अर्को प्रश्न रहेको छ, मा दुर्गाजीका कति रूप छन्? माता दुर्गाजीका कति रूप छन्?
कस्तो रूप सोध्नु भएको गुरुजी? रूप भनेर सोद्धा अब यहाँ त सबैजनाले 9 9 भनेर दिनुभएको छ, 12 भनेर पनि आयो गोपी भट्टराईबाट, भट्टराईजीबाट। सरी, हजुरहरूले क्षमा अवश्य गर्नुहुन्छ होला मलाई, हजुरहरूको नाम मैले पढ्नुपर्नेछ। हजुरहरू मेरा मातापिता तुल्य काका बडौ अथवा कोही पनि पूज्यजन हुनुहुन्छ, कोही गुरुजन पनि हुनुहुन्छ, उहाँहरूको नाम पढ्नुपर्छ मैले। र कहिलेकाहीँ म हजुरहरूको नामको पछि जी अथवा हजुर ज्यू लगाउन बिर्सिन्छु, त्यसको लागि मलाई अवश्य क्षमा गर्नुहुन्छ भन्ने आशा छ। माता दुर्गाका कतिवटा रूप छन् भनेर प्रश्न गर्नुभयो गुरुजीले, र प्रश्न मैले छर्लङ्गै बुझ्न पाएको छुइनँ। मलाई लाग्छ उत्तर हजुरहरूले प्रश्न बुझियो र उत्तर दिइसक्नुभयो। आशुतोष शर्माजी 9, पूर्णिमा तिमसिनाजी 9, टिना काफ्लेजी 9, गोपी भट्टराईजी 12, हिरा कोइरालाजी 9, सङ्गीता देवीजी 9, हिरा जोशीजी 9, रूपम तिमसिनाजी 9, प्रतिष्ठा खनाल 9, छेत्री शेखरजी भाइ म अघिदेखि हेरिरहेको छु तर म भए ठाउँमा नेटवर्क स्लो छ। हजुर हजुर, नेटवर्क स्लो छ, मलाई थाहा छ। हजुर बहुत अप्ठ्यारो जग्गामा ड्युटी गर्नुहुँदैछ हाम्रा बीएसएफका जवान हुनुहुन्छ हाम्रा शेखर छेत्री दादा, र उहाँले आफ्नो बहुमूल्य समयमा पनि हाम्रो यस कार्यक्रममा जोडिँदै हुनुहुन्छ। उहाँलाई धेरै धेरै बधाई छ, उहाँलाई नमस्कार छ, स्वागत छ फेरि एकखेप। विराज कौशिक उपाध्यायजी 9, कौशिला उमराज नेउपानेजी 9, छेत्री शेखरजी 9, अनिल आचार्यजी 9, नारायण जोशीजी 9, रेवती मोहनजी 9, कविता रिजालजी 9, तुलाराम अधिकारीजी नवदुर्गा भन्नुभयो, सन्तोष दमाईजी 9, अनुभट्ट 9, अरुणा उपाध्यायजी 9, उत्तरा देवीजी 9, चन्दन ओझाजी 9। र गुरुजी के हुन्छ त सही उत्तर? गुरुजी मेरो आवाज आउँदैछ?
आवाज अलि मन्द छ। यसको सही उत्तर 9 रहेको छ, नवदुर्गा भनिन्छ। एकदम सरल प्रश्न थियो।
हजुर 9 हुन्छ। अच्छा, हजुरले यही प्रश्न सोध्नु भएको रहेछ, म चाहिँ अन्जान हो। आशुतोष शर्माजी हाम्रा मामाजीले यो प्रश्न सही उत्तर दिनुभएको छ सर्वप्रथममा 9 भनेर, उहाँलाई धेरै धेरै बधाई छ। उहाँको एउटा पोइन्ट फेरि प्लस हुन्छ। आशुतोष शर्माजीलाई धेरै धेरै बधाई छ। अब हामी अर्कोपट्टि जान्छौँ, अर्को प्रश्नपट्टि। गुरुजी अर्को प्रश्न सोध्नु होला।
अर्को प्रश्न रहेको छ, उत्तर चरित्रका ऋषि को हुन्?
यो सायद हजुर, उत्तर चरित्रका ऋषि को हुन्? उत्तर चरित्र कति नम्बर चरित्र हो म भन्दिनँ। उत्तर चरित्रका ऋषि को हुन् भनेर यहाँ सोध्नु भएको छ हाम्रो गुरुजीले।
प्रथम, मध्यम, उत्तर।
प्रथम, मध्यम, उत्तर। हामीले अघि एकछिन अघि चर्चा गरेका थियौँ तीनवटै चरित्रको विषयमा। प्रथम, मध्यम, उत्तर भनेर यहाँ ब्रह्मा भनेर उत्तर दिनुभएको छ दीपक दाहालजीले। तुलाराम अधिकारीजीले रुद्र भनेर उत्तर दिनुभएको छ। विराज कौशिकजीले महर्षि वशिष्ठ भन्नुभएको छ। उत्तर चरित्रका ऋषि को हुन् भन्नुभएको छ। गोपाल स्वरूपा उपाध्यायजीले रुद्र भन्नुभएको छ। अनिल आचार्यजीले शिव भन्नुभयो। रूपम तिमसिनाजीले रुद्र भन्नुभएको छ। नारायण प्रसाद जोशीजीले रुद्र भन्नुभएको छ। उत्तर हाम्रो बिचमा सायद सही उत्तर पनि आइसकेको छ होला। हाम्रो बिचमा अब धेरै समय छैन, हामीसँग केवल 10 मिनटको समय छ। छिटो छिटो उत्तर दिँदै गर्नु होला। र चन्दन ओझाजीले पनि रुद्र भन्नुभएको छ। प्रथम, मध्यम र उत्तर चरित्र तीनवटा चरित्र दुर्गा सप्तशतीमा छन्। त्यसमध्ये उत्तर चरित्रका ऋषि को हुन् त? प्रथम चरित्रका ब्रह्माजी, दोस्रा चरित्रका विष्णुजी हुन् भने तेस्रो चरित्रका हजुरहरूले सोचेकै हुन्। र गुरुजी, तेस्रो चरित्रका ऋषि को हुन्छ?
उत्तर चरित्रका ऋषि सही उत्तर रहेको छ रुद्र ऋषि, महेश, ब्रह्मा विष्णु महेश, रुद्र ऋषि रहेका छन्।
हजुर, रुद्र ऋषि हुन्छ। सन्तोष दमाईजीले उत्सङ ऋषि भन्नुभएको छ, होइन हजुर। रेवती मोहनजीले रुद्र भन्नुभयो, अरुणा उपाध्यायजीले रुद्र भन्नुभयो। बिल्कुल सही उत्तर हो रुद्र, रुद्र ऋषि हो। र सर्वप्रथम सही उत्तर दिने तुलाराम अधिकारी हाम्रा मामाजीलाई धेरै धेरै बधाई छ, उहाँले सही उत्तर दिनुभएको छ। र उत्तरा देवीजीले च्यवन भन्नुभएको छ, हजुर होइन। अनु भट्टजीले शिव भन्नुभएको छ, हजुर शिव हो, रुद्र ऋषि हो। र अब हामी अर्कोपट्टि जान्छौँ।
शिव भन्दा नि सही मानिन्छ।
यहाँ तुलाराम,
अब पहिलो उत्तर।
हजुर तुलाराम अधिकारीजीलाई धेरै धेरै बधाई छ। र अब हामी अर्को प्रश्नपट्टि लम्क्यौँ। गुरुजी अर्को प्रश्न सोध्नु होला। 2, 3, 4, 5, 6।
अब अर्को प्रश्न रहेको छ, शारदीय नवरात्र कुन ऋतुमा पर्दछ?
शारदीय नवरात्र कुन ऋतुमा पर्दछ भनेर सोध्नु भएको छ। 19 नम्बर प्रश्न हो। 1, 2, 3, 4, 5, 6, 7, 8, 9। अच्छा, 20 नम्बर प्रश्न हो यो। शारदीय नवरात्र जुन हामी आसाममा, म चाहिँ आसामको मात्रै भन्छु है, किनभने अरूतिर अर्कै अर्कै नियम रहेछन्। माता रानीको मूर्ति ल्याएर हामी आसाम बङ्गाल साइडमा पूजा गर्नेछौँ। शारदीय नवरात्र कुन ऋतुमा पर्छ? यहाँ ऋतु सोधा गएको छ, महिना होइन। र यहाँ उत्तर हाम्रो बिचमा आउन थालेका छन्। रूपम तिमसिनाजीले शरद भन्नुभएको छ, दीपक दाहालजीले शरद भन्नुभएको छ, रेखा उपाध्यायजीले शरद भन्नुभएको छ, अरुणा उपाध्यायजीले शरद भन्नुभएको छ, विराज कौशिक उपाध्यायजीले श्रद्धा नवरात्रि भन्नुभएको छ, कौशिला होमराज उपाध्यायजीले शरद भन्नुभयो, पूर्णिमा तिमसिनाजीले शरद भन्नुभयो, नारायण प्रसाद जोशीजीले शरद भन्नुभएको छ, कविता रिजालजीले शरद भन्नुभएको छ, विराज कौशिक उपाध्यायजीले शरद भन्नुभएको छ, सन्तोष दमाईजीले पनि शरद भन्नुभयो, रेवती मोहनजीले शरद भन्नुभएको छ, अनु भट्टजीले आयुष असोज भन्नुभएको छ, यशोदा गौतमजीले शरद भन्नुभएको छ, उत्तरा देवीजीले शरद भन्नुभयो, निरा जोशीजीले शरद भन्नुभयो, बिना नेपालजीले शरद ऋतु भन्नुभयो। शारदीय नवरात्र कुन ऋतुमा आउँछ? तिनी सजिलो प्रश्न छ हजुर। हजुरहरूकोबाट कसैकोबाट पनि सही उत्तर पाइएको छैन अहिलेसम्म। र शारदीय नवरात्र कुन ऋतुमा आउँछ? हाम्रो हिन्दीमा हिन्दूहरूमा 6वटा ऋतु हुन्छन् होला सायद, त्यसमध्ये शारदीय नवरात्र कुन ऋतुमा आउँछ? गुरुजी उत्तर भनिदिनु पर्यो हजुर।
उत्तर दिनु पर्यो।
हजुर हजुर
यसको सही उत्तर रहेको छ शारदीय नवरात्र कुन ऋतुमा पर्छ भनेर भनिएको छ। सही उत्तर हल्का अब दिमाग लाउनु पर्छ भन्दाखेरि त्यसैमा उत्तर पनि रहेको छ। शारदीय भन्दाखेरि बुझ्ने मान्छेले बुझ्छ शरद ऋतु भनेर।
हजुर हजुर। यहाँ अनिल आचार्यजीले पनि मङ्सिर भन्नुभएको छ। मङ्सिर होइन हजुर, मङ्सिरमा त बिहेबारू गर्ने मौसम चाहिँ होला। शरद ऋतु हो, शरद।
मङ्सिर महिना होला सायद, महिना हो, शरद ऋतु हो। शरद शारदीय भनेपछि शरद महिनामै पर्छ हजुर, यति ध्यान राख्नुहोस्। रूपम तिमसिनाजीले सर्वप्रथम शरद भनेर उत्तर दिनुभयो, उहाँलाई धेरै धेरै बधाई छ, उहाँको एउटा पोइन्ट प्लस हुन्छ। र अब हामी अर्को प्रश्नपट्टि जान्छौँ, 21 नम्बर प्रश्न।
जस्तै चैत्रकोलाई वासन्तिक नवरात्र पनि भनिन्छ, त्यसै प्रकारले शारदीय भनिएको शरदमा परेको हुनाले होइन, चैत्रकोलाई वासन्तिक पनि भनिन्छ।
गुरुजी,
अर्को प्रश्न रहेको छ, दुर्गा सप्तशतीका श्लोकहरू कहाँबाट साभार गरिएका छन् अर्थात् लिएका छन्?
दुर्गा सप्तशतीका श्लोकहरू,
अर्थात् दुर्गा सप्तशतीलाई कहाँबाट लिएको छ भन्न पनि मिल्यो, चण्डीलाई कहाँबाट निकालिएको?
हजुर दुर्गा सप्तशती चण्डीको जुन पुस्तक छ कहाँबाट निकालिएको हो, कुन पुस्तकबाट लिएको हो? र कौशिला हमराज उपाध्यायजीले हाँस्नु भएको छ यहाँ अघिको कुरा सुनेर होला। अनुभट्टजीले शारदा भन्नुभएको छ, हजुर होइन, शरद ऋतु हो, ऋतु हो शरद, शरद ऋतु। विराज कौशिकजीले मार्कण्डे पुराण भन्नुभएको छ, दीपक दाहालजीले मार्कण्डे पुराण भन्नुभएको छ। अच्छा, कुन पुराणबाट पनि भनेर सोध्न सकिने रहेछ, कुन पुराणबाट देवी दुर्गा सप्तशतीको पुस्तक लिए गएको हो?
यो आवाजलाई चाहिँ के भयो होला खै कुन्नी?
र आवाज तपाईँकोमै नआएको हो, हाम्रा दर्शकवृन्दहरूले क्लियर सुन्दै हुनुहुन्छ। तुलाराम अधिकारीजीले मार्कण्डे पुराण, हजुर अनिल आचार्यजीले श्रीमा दुर्गा चरित्र भन्नुभयो, रूपम तिमसिनाजीले मार्कण्डे पुराण भन्नुभयो, यशोदा गौतमजीले मार्कण्डे भन्नुभएको छ, पूर्णिमा तिमसिनाजीले मार्कण्डे पुराण भन्नुभएको छ।
मेरो आवाज त्यहाँ गइरहेछ तर उताको आवाज यता आइरहेछ।
दुर्गा सप्तशतीलाई कहाँबाट लिएको हो दुर्गा सप्तशती पुस्तक? अरुणा उपाध्याय मार्कण्डेय भन्नुभएको छ। उत्तर हाम्रो बिचमा आउन थालेका छन्, हाम्रो बिचमा समय पो धेर छैन त, छिटो छिटो उत्तर दिँदै गर्नु होला, किनभने छिटो छिटो हाम्रा 25वटा प्रश्न पुर्याउनेछौँ हामी। यो 21 नम्बर प्रश्न हाम्रा गुरुजीले राख्नुभएको हो। मार्कण्डे भनेर दिनुभयो अरुणा उपाध्यायजीले र यशोदा गौतमजीले मार्कण्डेय भन्नुभएको छ, फेरि पूर्णिमा तिमसिनाजीले मार्कण्डे पुराण भन्नुभएको छ। र गुरुजी उत्तर हाम्रो बिचमा के आइसक्यो होला त?
आइसक्यो होला,
हजुर के हुन्छ त उत्तर भनिदिनु होला।
उत्तर दिने टाइम भयो,
हजुर हजुर छिटो छिटो गर्नेछौँ किनभने हाम्रो समय समाप्त हुन जाँदैछ।
केही छैन, अब अन्तिम अन्त्यतिर आइपुगेका छौँ। यसको सही उत्तर रहेको छ मार्कण्डेय पुराण।
हजुर जी हजुर मार्कण्डेय पुराण हो। यहाँ उत्तरा देवीजीले पनि मार्कण्डेय भन्नुभएको छ, चन्दन ओझा भाइले पनि मार्कण्डेय पुराण भन्नुभएको छ र सही उत्तर पनि मार्कण्डेय पुराण नै हो। चण्डीको जुन पुस्तक छ, हामी देवी दुर्गाको जब पूजा गर्दाखेरि जुन पुस्तकको पाठ हुन्छ चण्डीको दुर्गा सप्तशती भन्ने, त्यो पुस्तक मार्कण्डेय पुराणबाट लिएको हो। हजुरहरूले जानिराख्नु होला, ज्ञानको पनि कुरो हो यो। र दीपक दाहालजीलाई धेरै धेरै बधाई छ, उहाँले फेरि एउटा पोइन्ट लानुभएको छ। दीपक दाहालजी एउटा पोइन्ट उहाँले फेरि लानुभएको छ। अब हामी अर्को प्रश्नपट्टि जानेछौँ, 22 नम्बर प्रश्न। गुरुजी के छ त प्रश्न?
अर्को प्रश्न रहेको छ, रगतबाट जन्म लिने राक्षस कुन हो? रगतबाट जन्म लिने राक्षस कुन हो? यानि कि दुर्गाजी माताजीले जब वध गर्दाखेरि रगत भुइँमा खस्छ, फेरि उत्पन्न हुन्छ, फेरि भुइँमा खस्छ, फेरि उत्पन्न हुँदै हुँदै त्यो राक्षस चाहिँ कुन होला?
हजुर एउटा राक्षस यस्तो थियो जसलाई माता रानीले वध गर्नुहुन्थ्यो, मारेपछि त्यसको खुन भुइँमा झरेपछि फेरि एक राक्षस उत्पत्ति हुन्थ्यो। हामीले फिल्म मुभी पनि हेरेका थियौँ होला, माता रानीको फिल्म अगर हेरेका छौँ भने। र त्यो राक्षसको नाम के हो? यहाँ गुरुजीले पहिले नै जिब्रो चिप्लाइसक्नु भएको छ, हजुरहरूले अवश्य गम पाउनु भयो होला। र यहाँ उत्तर आउन थालेका छन् हाम्रो बिचमा। गोपी भट्टराईजीले रचिता वीर भन्नुभएको छ। हजुरको उत्तर त दिनुभएको हो हजुरले। अनिल आचार्यजीले रक्तबीज भन्नुभयो, दीपक दाहालजीले रक्तबीज भन्नुभयो, रेखा उपाध्यायजीले रक्तबीज, रूपम तिमसिनाजीले रक्तबीज, कौशिला उमराज उपाध्यायजीले रक्तबीज, अरुणा उपाध्यायजीले रक्तबीज, नारायण प्रसाद जोशीजीले रक्तबीज, तुलाराम अधिकारीजीले रक्तबीज, पूर्णिमा तिमसिनाजीले रक्तबीज, कौशिला उमराजजीले रक्तबीज, रेवती मोहनजीले रक्तबीज, इरा कोइरालाजीले रक्तबीज, यशोदा गौतमजीले रक्ल बिरज्जा भन्नुभएको छ। उहाँले रक्तबीज नै लेख्नु भएको होला। इङ्ग्लिसमै टाइपिङ गरेर पठाइदिनु होला हजुर माताजी, इङ्ग्लिसमै टाइपिङ गरेर पठाइदिनु होला हजुरले, हिन्दीमा स्पेलिङ धेरै मिस्टेक हुन्छन्। चन्दन ओझा रक्तबीज भन्नुभयो। तुलाराम अधिकारीजीले रक्तबीज भन्नुभएको छ। कुन राक्षसको खुन भुइँमा झर्ने बित्तिकै अरू राक्षसहरू उत्पन्न हुन्थे र त्यसको नाम हो। हजुरहरूले दिएको उत्तर सायद मलाई लाग्दैछ सही हुन जाँदैछ होला। यो त केवल गुरुजीले मात्रै जान्नुहुन्छ, म त तुक्का मार्ने मात्रै हो हजुर, मलाई पनि त्यति नलेज छैन भन्दा नि हुन्छ। अब हजुरहरूलाई कस्तो लाग्छ? म पनि यो उत्तरहरू जान्दछु होला, कमेन्ट गर्नु होला के म यो उत्तरहरू जान्दछु होला। सन्तोष तमाईजीले रम्भा भन्नुभएको छ, अनु भट्टजीले रक्तबीज, तुलाराम अधिकारीजीले अघि नै भने रक्तबीज भन्नुभएको छ। तर आउँदैछन् धेरै, कसैले पनि केही भन्नु भएन, केही छैन। अब यो प्रश्नको सही उत्तरतिर जाउँ। गुरुजी के हुन्छ त उत्तर?
यसको सही उत्तर रहेको छ रक्तबीज। हामीहरूले अगाडि पनि रक्तबीजको धेरै नै वर्णन भयो।
रक्तबीज।
आज अगाडि प्रश्न रक्तबीजको धेरै बारेमा चर्चा भइसकेको छ। सही उत्तर रहेको छ रक्तबीज।
हजुर, यो प्रश्नको सही उत्तर रक्तबीज हुन्छ।
रगतबाट उत्पन्न भएर नै यसको नाम रक्तबीज।
हजुर, दीपक दाहालजीले पुरा भन्नुभएको छ। हजुर मलाई पुरा थाहा छ होला। होमराज उपाध्यायजीले पनि किन नजान्ने भाइ भन्ने हुनुहुन्छ। हजुर जान्दछु होला कि, अब जान्दछु नै जस्तो लाग्छ। एन्सरहरू अगाडि नै थाहा छ तपाईँलाई, तपाईँ खालि हामीलाई कन्फ्युज पार्नुहुन्छ। कोही कोही बेला सही उत्तर पनि म भन्छु हजुर, हजुरले ध्यान दिँदै गर्नु होला, कन्फ्युज पारेको मात्रै होइन। अनिल आचार्यलाई धेरै धेरै बधाई दिँदै उहाँको एउटा पोइन्ट प्लस गर्दैछु। अनिल आचार्य धेरै बधाई छ उहाँलाई। अब हामी अर्को प्रश्नपट्टि जान्छौँ गुरुजी। 23 नम्बर प्रश्न के छ त हाम्रो?
अब प्रश्न रहेको छ शुम्भवध कुन अध्यायमा वर्णन छ या वर्णन पाइन्छ?
22।
शुम्भ, शुम्भ निशुम्भ भन्ने दुईवटा छन् राक्षस असुर।
मेरो याद हजुर
शुम्भवध कुन अध्यायमा वर्णन गरिन्छ?
हजुर
शुम्भ।
पूर्णिमा तिम्सिनाजी नजान्नेले यत्रो आयोजन गर्दैन भन्नुहुन्छ। हजुर नजानेरै आयोजन गरेको हो, जान्नलाई केही जानकारी गुरुजीहरूबाट पाउँछु भनेरै मैले आयोजन गरेको हो यो कार्यक्रम। र हजुरहरू पनि यदि सिक्न इच्छुक हुनुहुन्छ भने यो अध्याय हजुरहरूको, यो कार्यक्रम हजुरहरूको लागि पनि हो। र मेरो यारो भाइ भन्नुभएको छ, प्यारो भाइ भन्नुभएको छ होला दीपक दाहालजीले। हजुर धन्यवाद छ हजुर। सबैको प्यारो हुन कोसिस गरिन्छ, तर कसै कसैले कसै कसैको प्यारो हुन्छ रोइन्छ, केही छैन। अनिल आचार्यले 13 भन्नुभयो, पूर्णिमा तिम्सिनाजी 1 भन्नुभएको छ, गोपी भट्टराईजी 5, दीपक दाहालजीले 9 अध्याय, नवम अध्याय भन्नुभएको छ, नारायण जोशीजीले 10 भन्नुभयो, तुलाराम अधिकारीजीले सप्तम भन्नुभएको छ। गुरुजी प्रश्न फेरि एकखेप राखिदिनु होला।
शुम्भवध कुन अध्यायमा वर्णन गरिएको छ या उनको वध भयो, मतलब शुम्भको वध कुन अध्यायमा भएको छ भन्दा नि भयो।
शुम्भ, हजुर केवल शुम्भ, हजुर कुन अध्यायमा भएको छ?
शुम्भको वध कुन अध्यायमा भएको छ?
5 भनेर दिनुभएको छ। अनुभट्टले, चन्दन ओझा भाइले 9 दिनुभएको छ, तुलाराम अधिकारीजीले सप्तम, अरुणा उपाध्यायजीले सप्तम, उत्तरा देवीजीले नवम, कौशिला होमराज उपाध्यायले भाइको हँसाइ चाहिँ मिठो छ, जय नहोस्। हजुर यस्तो भन्नुभयो भने त म हाँसेको हाँसै गर्छु, कार्यक्रम नै हुँदैन हजुर। धन्यवाद छ हजुरलाई। अब हामी अर्को प्रश्नपट्टि, यो प्रश्नको उत्तरपट्टि जाउँ। रूपम तिम्सिनाजी 10 भन्नुभएको छ, के उत्तर आइसक्यो हाम्रो बिचमा गुरुजी? गुरुजी
यसको सही उत्तर हो 10,
कति?
दशम अध्याय।
दशम अध्याय हो भने नारायण प्रसाद जोशीजीले 10 भनेर उत्तर दिनुभएको छ। उहाँलाई धेरै धेरै बधाई छ। बिना नेपालजी, रूपम तिम्सिनाजी 10 भन्नुभएको रहेछ, सही उत्तर 10 हो। 10 अध्यायमा शुम्भवधको वर्णन छ र नारायण उपाध्याय जोशीजी उहाँले फेरि एउटा पोइन्ट लानुभएको छ। र अब हामी अर्को प्रश्नपट्टि जाँदैछौँ। अर्को प्रश्न के छ त गुरुजी? 24 नम्बर प्रश्न हो।
अर्को प्रश्न रहेको छ प्रथम अध्यायमा कुन तत्त्व छ?
फेरि एकखेप सोध्नु होला गुरुजी,
पहिलो अध्यायमा कुन तत्त्व छ? तत्त्व
कुन तत्त्व छ हजुर? प्रथम अध्यायमा कुन तत्त्व छ हजुर?
वायु तत्त्व,
वायु, अग्नि,
यस्ताहरू तत्त्व भन्छ नि, वायु तत्त्व छ एउटा।
के के तत्त्व हुन्छन् भनिदिनु होला, अप्सन दिनु होला हाम्रा दर्शकवृन्दहरूले यो तत्त्वको विषयमा अथवा माता चण्डीको विषयमा त्यति जानकारी छैन, किनभने उहाँहरूले आफै पाठ गर्नुहुन्न। घरमा पूजा लाउनु भएछ भने पण्डितजीबाट पाठ गराउनुहुन्छ र पण्डितजीले के पढ्दै हुनुहुन्छ केवल पण्डितजीलाई थाहा हुन्छ। आफूले छेउमा बसेर गुरुजी यो कथा म सुन्न चाहन्छु भन्नुभयो भने त्यहाँ हिन्दीमा पनि अर्थ लेखेको हुन्छ, आफूले पनि पढ्न सक्नुहुन्छ माता सप्तशतीको पुस्तकलाई, र आफूले पढेर जानेको चाहिँ साह्रै राम्रो हो पाठ गराएको भन्दा। त यति नै भन्न चाहन्छु। र अग्नि अग्नि भनेर उत्तर आइसकेको छ।
वायु तत्त्व हुन्छ, एउटा सूर्य तत्त्व छ, तत्त्वहरू छन् नि, तीमध्ये कुनै पनि तत्त्व हुन सक्छ।
हजुर हजुर। र यहाँ के को आज्ञा भन्नुभएको छ? के को आज्ञा भन्नुभएको छ हजुर? बुझिन। गोपी भट्टराईजीले के भन्नुभएको छ? तुलाराम अधिकारीजीले अग्नि भन्नुभयो, रूपम तिमसिनाजीले अग्नि भन्नुभयो, दीपक दाहालजीले ब्रह्म तत्व भन्नुभएको छ, ब्रह्म तत्व भन्नुभएको छ, सरी। नारायण जोशीजीले वायु भन्नुभयो, कौशिला हमराज उपाध्यायजीले हामी भन्नुभएको छ, अग्नि भन्नुभएको हो कि हजुर सूर्य भन्नुभएको छ अरुणा उपाध्यायजीले, दीपक दाहालजीले अग्नि भन्नुभयो, पूर्णिमा तिमसिनाजीले महाकालीको भन्नुभएको छ र जल तत्व भन्नुभएको छ। वाह, अलग उत्तर आएको छ यहाँ जल तत्व भनेर, अलिक भिन्दै खालको उत्तर हो। के हो क्वेसन भन्नुभएको छ? प्रथम अध्याय जुन सप्तशतीको प्रथम अध्याय छ त्यो कुन तत्त्वको छ, कुन तत्त्वको हो? र अनुभट्टजीले
हामीले प्रथम अध्याय, द्वितीय, पाँचौँ अध्यायमा मतलब विनियोग गर्दछौँ। विनियोग गर्ने क्रममा तत्त्वहरू पाइन्छन्।
विनियोगमा हजुर तत्त्वको वर्णन हुन्छ, त्यो कुरो छ। यहाँ केवल 22 जना रहिसक्नु भएको छ अहिलेसम्म। उत्तर हजुरहरूले सही दिँदै हुनुहुन्छ। र अब हामी यो प्रश्नको उत्तरतिर जाउँ। यो प्रश्न अलिक कठिन रहेछ गुरुजी, के हुन्छ प्रश्नको उत्तर भनिदिनु होला।
यो प्रश्नको उत्तर आएन अहिलेसम्म,
आएको छैन नि?
आएको छ होला।
आयो होला, मलाई पनि त्यस्तै लाग्दैछ। हजुर दिनु होला, उत्तर भनिदिनु होला।
ल, यसको सही उत्तर रहेको छ अग्नि, अग्निस्तत्वम।
हजुर, अग्निस्तत्वम भनेर छ र सर्वप्रथम उत्तर तुलाराम अधिकारी छ। ब्रह्मा विष्णु रुद्र ऋषय अग्निस्तत्वम के के भनेर भन्छ त्यहाँ। अग्नि भनेर तुलाराम अधिकारीजीले दिनुभएको छ, उहाँलाई धेरै धेरै बधाई छ, उहाँको एउटा पोइन्ट प्लस हुन्छ। र अब हामी अन्तिम प्रश्न, आजको यस धार्मिक कार्यक्रम, धार्मिक प्रश्नोत्तरी कार्यक्रमको अन्तिम प्रश्नपट्टि जान्छौँ। चन्दन ओझा भाइले अग्नि तत्त्व भन्नुभएको छ, हजुर सही उत्तर हो। वायु गलत उत्तर हो हजुर, दीपक दाहालजी गलत उत्तर हो यो। अब हामी अर्को प्रश्नपट्टि जानेछौँ, अन्तिम प्रश्नपट्टि आजको प्रश्न उत्तर कार्यक्रमको। के हुन्छ त गुरुजी अर्को प्रश्न के हो त?
ल, अन्तिम प्रश्न यस प्रकार रहेको छ, दुर्गा पाठको अध्यायहरूमा मतलब इति शब्द भनेर आउँछ है, त्यो शब्द उच्चारण गर्दा के हुन्छ या कुन पाप लाग्छ? दुर्गा पाठ हामीले गरेका हुन्छ, जस्तै पहिलो अध्याय कुनै पनि अध्यायहरू गर्दा भन्छन् नि पछि इति अनि वध भन्ने शब्दहरू भन्नु हुँदैन। त्यसैले त्यो क्रममा इति शब्द भन्दाखेरि हामीलाई कुन पाप लाग्छ या के हुन्छ?
हामी त्यसरी हामी हजुरहरूले दुर्गा सप्तशतीको नजान्न हुन सक्छ। हामीले स्वस्थानी किताब पढ्दाखेरि अन्तिममा हामी इति श्रीस्कन्द पुराण केदार खण्डे भन्छौँ। इति शब्द हामीले चण्डी पढ्दाखेरि इति भन्नु हुँदैन, कुनै एउटा पाप लाग्छ भन्ने वर्णन छ सायद, त्यो के हो त? र नारायण प्रसाद जोशीजीले पशु हत्या भन्नुभएको छ, के पाप लाग्छ भनेर। र यहाँ उत्तर आउन थालेका छन्। अब हाम्रो बिचमा कसैले ब्राह्मण हत्या पनि भनेर उत्तर दिनुहुन्छ।
कुनै कुनै हत्या त लाग्न सक्छ, किनभने जब भन्नै हुँदैन, इति भन्नै मिल्दैन, वध भन्नै मिल्दैन होइन, यो अब अशुभ शब्दहरू मानिन्छ, पाठ गर्दाखेरि भन्न मिलेन।
गुरुजी यो अलिक कठिन प्रश्न भयो, यो प्रश्नको उत्तर दिनु होला के हुन्छ। र अर्को एउटा प्रश्न अलिक सजिलो प्रश्न सोध्नु होला, अन्तिम प्रश्न अलिक सजिलै भएको राम्रो।
यो कठिन प्रश्न कठिन भयो,
हजुर प्रश्न कठिन भयो, अलिक सजिलो प्रश्न सोध्नु होला।
कसैको उत्तर आएन कि क्या हो?
उत्तर यहाँ आएको छ, नारायण प्रसाद जोशीजीले भन्नुभएको छ पशु हत्या भनेर।
समाप्त भन्नुभएको छ रेवती मोहनजीले। हजुर समाप्त हुन लाग्दैछ, अब हजुरले उत्तर समाप्त भनेर दिनुभएको होला। तुलाराम अधिकारीजीले ब्रह्म हत्या भन्नुभएको छ, मैले भनिरहेको थिएँ कसैले ब्रह्म हत्या भन्नुहुन्छ भनेर। अनु भट्टजीले पशु भन्नुभएको छ, पशु हत्याको पाप लाग्छ। दीपक दाहालजीले भन्नुभएको छ भन्नु हुँदैन भने किन लिएको भन्नुहुँदैछ। हजुर उत्तर भन्नु हुँदैन होइन त, उत्तर त भन्नुहुन्छ नि त, उत्तर तपाईँले भन्नुहोस्। हिरा कोइरालाजी गौ हत्या भन्नुभएको छ। अनिल आचार्यजीले इति अन्त भन्नुभएको छ। अभिराज कौशिक उपाध्यायजीले यत्रो अर्को सोध्नु भन्नुभएको छ। हजुर अर्को सोध्नुपर्छ होला गुरुजीले। अब यो प्रश्नको उत्तर चाहिँ के हुन्छ भनिदिनु होला।
यो प्रश्नको उत्तर रहेको छ पशुवध या पशु हत्या। सही उत्तर आएको छ कसैको।
पशु हत्या हुन्छ। नारायण जोशीजीले सही उत्तर, हजुर नारायण जोशीजीले उत्तर सही दिनुभएको छ पशु हत्या भनेर। तर यो प्रश्नलाई हामी डिसमिस गर्दैछौँ। यो प्रश्नको उत्तर दिनुभएको छ, त्यही पनि हामी यसलाई डिसमिस गरेर अब हामी अर्को प्रश्नपट्टि जानेछौँ। अर्को प्रश्न के हुन्छ त, के छ त?
अर्को प्रश्न एकदम सजिलो रहेको छ, भनौँ सजिलै छ। अब हाम्रो सप्तशतीमा सिद्धकुञ्जिका स्तोत्रम रहेको छ,
हजुर हजुर
सायद सबै दर्शकबिनहरूलाई थाहा हुनुपर्छ।
अच्छा,
सिद्धकुञ्जिका स्तोत्रम जो स्तोत्र रहेको छ त्यो कुन कुनको संवाद रहेको छ, मतलब कसले कसलाई सुनाइरहेको छ? सिद्धकुञ्जिका स्तोत्रम।
सिद्धकुञ्जिका स्तोत्रमको विषयमा पनि पण्डितहरूले अवश्य जान्नुहुन्छ। जीव हत्या भनेर दिनुभएछ उत्तरा देवीजीले। हजुर जीव हत्या होइन, पशु हत्या हुन्छ सही उत्तर। र अर्को प्रश्न राखिसक्नु भएको छ यहाँ। सिद्धकुञ्जिका स्तोत्रम भनेर एउटा स्तोत्र छ चण्डी पुस्तकमा, र त्यो कसले कसलाई सुनाउनु भएको हो? अब हजुरहरूको जानकारीको लागि भनिदिउँ, यो कुनै देवताले आफ्नै देवी आफ्नै पत्नीलाई सुनाउनु भएको हो। र यति मैले अप्सन दिइसकेँ, अब हजुरहरूले उत्तर अवश्य दिनुहुन्छ होला। दीपक दाहालजीले शिवले गौरीलाई भन्नुभएको छ। नारायण प्रसाद जोशीजीले शिव र पार्वती भन्नुभयो। तुलाराम अधिकारीजीले शिवजी भन्नुभएको छ। अथवा सिद्धकुञ्जिका स्तोत्रम भनेर त्यहाँ फलानो वाच भनेको छ पहिले नै। अब कुन भगवानले सुरु गर्नुभएको छ यहाँ पर?
सिद्धकुञ्जिका भन्नाले भनौँ न एउटा पाठ गरेको जस्तै फल प्राप्त हुन्छ, एकदम शक्तिदायक स्तोत्र हो।
हजुर सम्पूर्ण सप्तशतीको पाठ प्राप्त हुन्छ त्यो सिद्धकुञ्जिका स्तोत्र पढ्दाखेरि, र अति नै खतरनाक स्तोत्र छ त्यो। मलाई कण्ठस्थ छ गुरुजी, यो हजुरहरूले नै मलाई पढाउनु भएको थियो हरिद्वारमा जब बसिन्थ्यो, हजुरहरूले नै पढाउनु भएको थियो र मलाई अहिले कण्ठस्थ छ त्यो पाठ, र साह्रै राम्रो लाग्छ त्यो पाठ गर्दा। माता रानी साक्षात अगाडि उभिए जस्तो फिल हुन्छ त्यसमा। तुलाराम अधिकारीजीले शिव, कौशिला ओमराज उपाध्यायजीले शिवले गौरीलाई भन्नुभयो। विराज कौशिकजीले क्वेसन बहुत हार्ड आए है भन्नुहुन्छ। मलाई पनि त्यस्तै त्यस्तै लाग्दैछ हजुर, हार्ड क्वेसन छन्, किनभने दुर्गा सप्तशतीको विषयमा हो, हाम्रो धार्मिक पुस्तक हो, हामीले सुन्दै नसुनेको चिन्दै नजानेको जग्गाबाट छैन, हामीले जान्नुपर्ने कुराहरू हुन्। केही छैन, हार्ड आए पनि हजुरले जानकारी प्राप्त गर्नुभयो, आफूलाई त्यसैमा सन्तुष्ट मान्नु होला। अनिल आचार्यले लक्ष्मीलाई सुनाएको भन्नुहुँदैछ। अरुण उपाध्यायजीले शिवले पार्वतीलाई, रेवती मोहनजीले शिवजीले भन्नुभयो, उत्तरा देवीजीले शिव पार्वती भन्नुभयो। र सिद्धकुञ्जिका स्तोत्रम उत्तर सही नै आइसकेका छन् अहिलेसम्म। शिवजी भन्नुभएको छ अनु भट्टजीले। अनु भट्टजी आज हजुर यहाँ लाइभमा जोडिँदै हुनुहुन्छ। हजुरहरू को को कहाँ कहाँबाट हुनुहुन्छ कृपया जग्गा मेन्सन गरिदिनु होला, ताकि हामीलाई थाहा होस् हजुरहरू कहाँ कहाँबाट यो लाइभ हेर्दै हुनुहुन्छ। र यो प्रश्नको सही उत्तर हुन्छ शिवजीले पार्वतीलाई सिद्धकुञ्जिका स्तोत्रम सुनाउनु भएको हो। सिद्धकुञ्जिका स्तोत्रम शिवोवाच भनेर सुरु भएको छ, पार्वतीलाई भन्नुभएको छ। र सही उत्तर शिव र पार्वती हो। र सही उत्तर सर्वप्रथममा कसले दिनुभएको छ भन्दा दीपक दाहालजीले सही उत्तर दिनुभएको छ। र को को कहाँ कहाँबाट हुनुहुन्छ कृपया लेख्नु होला, यहाँ म पढ्दैछु एकछिनमा। चन्दन ओझाजी शिवजीले पार्वतीलाई, हजुर। दीपक दाहालजी सिक्किमबाट, दीपक दाहालजीले नै उत्तर सही दिनुभएको छ, एउटा पोइन्ट उहाँकै प्लस हुन्छ। कसले कति कति पोइन्ट भेट्नुभयो म एकछिनमा भन्दैछु। यहाँ अरुणाचल प्रदेशबाट भन्नुभएको छ अनिल आचार्यजी, उहाँ गम्भीरी आसामका निवासी हुनुहुन्छ, तर अरुणाचल प्रदेशमा उहाँ कर्मरत हुनुहुन्छ, त्यही पनि आफ्नो व्यस्त समयमा धार्मिक क्षेत्रमा समय दिनुभएको छ। उहाँलाई धेरै धेरै बधाई छ, धेरै धेरै धन्यवाद छ।
सिक्किमबाट दीपक दाहालजी, हजुर सिक्किमबाट माया पाइँदैछ, धेरै खुसी लाग्दैछ हजुर, धन्यवाद छ हजुरलाई पनि। नारायण प्रसाद जोशीजी महेन्द्र नगर भन्नुभएको छ। महेन्द्र नगर सायद नेपालमा होला हजुर, नेपालबाट पनि यहाँ विदेशी पनि जोडिसक्नु भएको छ। विदेशी म भन्दिनँ, हाम्रा हृदय हाम्रा हितैषी नै हुनुहुन्छ र त्यसैले उहाँ नेपालबाट हुँदा हाम्रै हुनुहुन्छ, आफ्नै हुनुहुन्छ। र रेवती मोहनजी लोखराबाट हुनुहुन्छ हजुर, धन्यवाद छ हजुर। अनु भट्टजी केरलबाट, अच्छा केरलबाट हुनुहुन्छ हजुर, बहुत राम्रो, भारतका हरेक प्रान्तबाट हुनुहुन्छ। उत्तरा देवीजी हार्ड हुँदा हे जानिन्छ, एन्सर पर्फेक्ट क्वेसनहरू आफूले भन्नु, हजुर सही हो, कठिन पनि हुनुपर्छ, सजिला सजिला प्रश्नहरू पनि थिए। एउटा प्रश्न अर्को पनि के थियो भने माता रानीको जुन प्रतिमा हामी ल्याएर पूजा गर्छौँ दुर्गा पूजामा, त्यो प्रतिमामा एउटा राक्षसको पनि मूर्ति हुन्छ जसलाई वध गर्नुभएको हुन्छ माता रानीले भाला यसरी हानेर। त्यो राक्षसको नाम के हो, कसले जान्नुहुन्छ? उत्तर दिनु होला छिटो। नारायण जोशीजीले गौरी भनेको के हो? गौरी भनेको होइन, गौरी हो हजुर। उहाँले गौरी लेख्नु भएको छ, उहाँको भावनालाई हामीले बुझेका छौँ, गौरी हो शिवजीले गौरीजीलाई। कौशिला हमराज नेउपानेजीले टिकराई सोनितपुरबाट भन्नुभएको छ हजुर, हजुरलाई मैले चिने, हाम्री गुरुमाता हुनुहुन्छ हजुर, हजुरलाई फेरि एकखेप नमस्कार छ। दीपक दाहालजी सिक्किममा के लेख्नु भएको हजुर? स्पेलिङ खतरमचर भएको छ, मैले बुझिनँ हजुर। रुचाङबाट भन्नुभएको, जग्गाको नाम अलिक अप्ठ्यारो रहेछ क्यार, पढ्न नसकेको हो मैले, क्षमा गर्नुहोला। हिरा कोइरालाजी विश्वनाथ चराली हजुर स्वागत छ हजुर, तपाईँलाई त धेरै धेरै स्वागत छ। हजुरहरू उहाँ धेरैजनालाई मैले नचिनेको छु, केही छैन, यो कार्यक्रमको माध्यमबाट जान पहिचान भयो। कोही दिन देखिएछ भने हजुरहरूले त मलाई अवश्य चिन्नुहुन्छ होला, किनभने हजुरहरूले हर एङ्गलबाट मलाई देख्नुभएको छ, मैले चाहिँ हजुरहरूलाई देखेको छुइनँ, नचिन्न सक्छु। आएर अवश्य बोल्नुहुन्छ होला कि ए फलानु हजुर त यस्तो यस्तो पो गर्नुहुन्थ्यो त भनेर भनिदिनु भयो भने म हजुरलाई अवश्य चिन्नेछु र केही छैन। जसोदा गौतमजी महिषासुर भनेर उत्तर दिनु।
आजको कार्यक्रममा मलाई चिन्नेहरू पनि थुप्रो जोडिनु भयो जस्तो छ।
गुरुजी मैले बुझेँ हजुर नेपालबाट हुनुहुन्छ कतिपय, हजुरले नै यहाँ लिङ्क दिनुभएको होला सायद, हजुरका पनि आफ्ना आफन्तहरू अवश्य यहाँ हुनुहुन्छ। महिषासुर भनेर उत्तर दिनुभएको छ। मैले एउटा प्रश्न राखिरहेको थिएँ, कुन राक्षस हुन्छ यहाँ माता रानीले जसलाई वध गर्नुभएको हुन्छ? रेवती मोहनजीले पनि महिषासुर भन्नुभयो, उत्तरा देवीजीले महिषासुर भन्नुभयो। म सिङ्ग्रीदेखि भन्नुहुँदैछ, हाम्रा मामाश्री हुनुहुन्छ सिङ्ग्री शीतलबारी कालीस्थानबाट हुनुहुन्छ, हाम्रा ठुला मामा हुनुहुन्छ उहाँ तुलाराम अधिकारीजी। र सबैलाई धेरै धेरै बधाई छ। हाम्रो बिचमा कोही प्रश्नकर्ताको रूपमा हाम्रो यस पेजमा आउन चाहनुहुन्छ भने मेरो नम्बरमा कन्ट्याक्ट गर्नुहोला। र आजको यस कार्यक्रमलाई यतिमै समाप्त गर्दै, यतिमै विश्राम दिँदै यस कार्यक्रमको जुन उत्तर दिनेहरूको सूची छ म भोलि हाम्रो पेजमा अपलोड गर्नेछु, हजुरहरूले अवश्य हेर्नुहोला र यस पेजमा सधैँको लागि जोडिराख्नुहुन्छ भन्ने आशा गर्दै आजको यस कार्यक्रमबाट बिदा लिन्छु। र अनु भट्टजीले दुर्गा गौरा भन्नुभएको छ, अरुणा उपाध्यायजीले महिषासुर भन्नुभएको छ। हजुर महिषासुर हो, महिषासुरको वध गरेको जुन मूर्ति छ माता रानीको महिषासुर राक्षस नै हो। सबैले सही उत्तर दिनुभएको छ, धेरै धेरै धन्यवाद छ सबैजनालाई। गुरुजी विशेष धन्यवादका पात्र हजुर हुनुहुन्छ, आफ्नो बहुमूल्य समय दिएर हाम्रो बिचमा आएर प्रश्न गरिदिनु भएको छ माता रानीको विषयमा, र धेरै धेरै धन्यवाद गुरुजी।
हस्त नमस्कार, धन्यवाद। जय श्री राधे सम्पूर्ण श्रोताहरूलाई पनि। श्री राधे राधे।
जय जय श्री राम, जय श्री राम।